नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन जैरो। खान पल्केका काइते र किर्ते कर्मचारीहरूले भरिएको नेपालका मालपोत कार्यालय र नापी कार्यालयमा कुन हदसम्मको बदमासी हुन्छ भन्ने पछिल्लो उदाहरण सुर्खेतमा प्रष्टसँग पेश भएको छ। कर्मचारी जग्गा दलालको मिलोमतोमा एक व्यक्तिको जग्गा जग्गा धनीलाई थाहै नदिई बिक्री गरेर नामसारी गरिदिएका छन्। वीरेन्द्रनगर नगरपालिका 12 साबिक जरबुटा गाविस 3 कमा रहेको कित्ता नम्बर 3111 को जग्गा मालपोत र नापीबाट नै सुटुक्क अर्काको नाममा पुगेपछि वास्तविक जग्गा धनी सौगात रावतको रुवाबासी सुरु भएको छ। माल पाएपछि पनि मात्र यतिबेला पाइला चाल्ने मालपोतका कर्मचारीको काम गर्ने शैलीले देशभरका सेवाग्राही नै मारमा परेका छन्। एकातिर बिचौलियाको जगजगी, अर्कोतिर दाम नचढाई काम नै नहुने परम्परा र अर्काको नामको जग्गा समेत चट पार्दिन सक्ने चलखेलका कारण मालपोतप्रति आम नेपालीको विश्वास धराशायी बन्दै गएको छ। अझ बाँकेका स्थानीयले मालपोत कार्यालय घेराउ हाल्दै घुस खान पाइँदैन भनेर नाराबाजी गर्न नै विवश बनेका छन्। काइते र किर्ते काम र पाइला पाइलामा दाम चढाउनु पर्ने भएकाले बदनाम बन्दै आएको मालपोत र नापी कार्यालयलाई पूर्ण रूपमा शुद्धिकरण नगरेसम्म नेपाली जनताले दुःख पाउने नियति नरोकिने प्रश्न भएको छ। कल 24 को आजको प्रसङ्गमा मालपोत र नापीका कर्मचारीको मन परिवारे विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। जहाँ राजनीतिक निषेध छ त्यही व्यवस्थापन समिति गठनको नाममा चरम राजनीति हुँदै आएको छ। जहाँ दलहरूको गतिविधि वर्जित छ त्यहाँ नै खुलेआम भाषण र भोज भतेर हुने गरेको छ। हो, विद्यालय शान्ति क्षेत्र हो, तर यही शान्ति क्षेत्रमा हुने हुन नहुने सबै गतिविधि निर्वाध हुँदै आएका छन्। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 6 मा रहेको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय यस्तै गतिविधिको शिकार बनेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कङ्ग्रेसले माघ 3 गते पर्सामा गरेको विरोध कार्यक्रम यही नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा राखियो। दिनभर विरोध कार्यक्रम भयो, तर दुर्भाग्य राति त्यही विद्यालयभित्र भोज भतेर र मदिरा पार्टी चल्यो। मदिरा, पानीका बोतल र खाएका खानाहरू जथाभावी फ्याँकिँदा वातावरण यति दुर्गन्धित भएको छ कि विद्यार्थीका लागि अध्ययनको वातावरण समेत पुरै बिग्रिएको छ। कङ्ग्रेसले के सन्देश दिन खोजेको हो यो? विद्यालयको मर्म बुझाउँदै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्न हिजो आवाज उठाउने कङ्ग्रेसको यो शैली उसको चरित्र र आदर्शलाई सुहाउने पक्ष हो र? के कङ्ग्रेसका स्थानीय नेता र कार्यकर्तालाई शान्ति क्षेत्र घोषित मन्दिरमा बसेर मदिरा पिउन शरम लागेन? अब यो गल्तीको क्षमा याचना कङ्ग्रेसले कसरी गर्ला? विद्यालय आसपासका बासिन्दा यही प्रश्न गरेर कङ्ग्रेस कार्यालयतर्फ आँखा तिर्साउन थालेका छन्। कल 24 को आजको संस्करणमा यो विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाई दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र सँगसँगै यति बेला तपाईँले हामीलाई अफिसियल युट्युब मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र साथै हाम्रो फेसबुक मार्फत पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ भने तपाईँको गुनासो सुन्नका लागि आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। विविध रिपोर्टहरू सहित आज पनि उपस्थित छौँ र तपाईँले यदि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न चाहनुहुन्छ भने हामीसँग जोडिने माध्यम रहेको छ टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि नेपाल बाहिरबाट हामीलाई कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्ना गुनासोहरू राख्न चाहनुहुन्छ भने भाइबर मार्फत तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र सँगसँगै वाट्सएप मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कोसिस जारी रहेको छ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारी कार्यालयमा सेवा लिन पनि नेपाली नागरिकले निकै पीडा खेप्नुपर्छ। यो समस्या तपाईँ हामीले सबैले भोग्दै र देख्दै आएका छौँ। सेवा लिन पुग्ने धेरै सेवाग्राहीहरू आजित बनिसक्छन्, तर दाम नचढाई काम नै हुँदैन सरकारी कार्यालयमा। सेवाग्राहीले सेवा लिन पनि घन्टौँ कुर्नुपर्ने, त्यसमाथि घुस दिए मात्र कर्मचारीले फाइल अघि बढाउने प्रवृत्तिले मालपोत कार्यालय बदनाम बनिसकेको छ। मालपोत कार्यालयमा हुने गरेको घुसकाण्डबारे हामीले देखाउँदै पनि आएका छौँ। आज फेरि मालपोत कार्यालय बाँकेको प्रसङ्ग उजागर गर्दैछौँ। बाँके स्थित मालपोत कार्यालय घुसको अखडा बनेपछि सेवाग्राहीहरू आजित बनिसकेका छन्। उनीहरूले घुस खान पाइँदैन भन्दै कार्यालयमै घेराउ गरेर प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका छन्। जग्गा पास गर्न पनि 7 दिनसम्म लाइन बस्नुपर्ने बाध्यता रहेको भन्दै उनीहरूले गुनासो गरेका छन्। यसबारे सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ। एकैछिन यो दृश्य हेरौँ। दर्शकहरू, यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। एक सेवाग्राहीले हामीलाई हाम्रो भाइबर मार्फत पठाउनु भएको दृश्य हो र यो दृश्य हिजो कैद गरिएको दृश्य हो, जहाँ सेवाग्राहीहरू यसरी हातमा प्लेकार्ड बोकेर घुस माग्न पाइँदैन भन्दै मालपोत कार्यालय बाँकेमा घेराउ गर्न पुगेका थिए। उनीहरूले प्रदर्शन गरेका छन्, नाराबाजी गरेका छन्। यो दृश्य हामीलाई प्राप्त भएपछि यसरी सेवाग्राहीहरू आजित बनेर मालपोत कार्यालय घेराउ गर्ने सम्मको स्थिति किन सृजना भयो, यसबारे हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ। वास्तविक रूपमा मालपोत कार्यालय यति बेला सबैभन्दा बढी बदनाम बनेको कार्यालयका रूपमा परिचित भएको छ। मालपोत, नापी र सँगसँगै यातायात कार्यालय नेपालमा निकै नै बदनाम भइसकेका कार्यालयहरूमा पर्छ, जहाँ घुस नदिइकन कुनै पनि सेवाग्राहीका कामहरू अघि बढ्दैनन्। यसरी आफ्नो पहिचान नै, परिचय नै फेरिसकेका छन् यी कार्यालयहरूले। यसबारे प्रश्न गर्नेछौँ सम्बन्धित निकायलाई। यसरी सेवाग्राहीहरू लामबद्ध भएर हातमा प्ले कार्ड बोकेर कार्यालय घेराउ गर्नुपर्ने स्थिति किन सृजना भयो? कार्यालय घुसको अखडा किन बन्दैछ? मालपोत कार्यालय किन शुद्धिकरण हुन सकिरहेको छैन? यसबारे हामी प्रश्न गर्नेछौँ सम्बन्धित निकायलाई। यो दृश्य हामीले देखाइरहेका छौँ। आम दर्शक महानुभावहरू, यो दृश्य बाँके स्थित मालपोत कार्यालयको दृश्य हो, जहाँबाट एक सेवाग्राहीले हामीलाई यो भिडियो पठाएका हुन् र हिजोको दृश्य हो, जहाँ मालपोत कार्यालयमा घुस नदिइकन काम हुन छोडेपछि सेवाग्राहीहरू आजित बनेर यसरी मालपोत कार्यालय विरुद्ध त्यहाँ नाराबाजी गर्न पुगेका थिए र केही झडपको स्थिति समेत सृजना हुन पुगेको बारे सेवाग्राहीले जानकारी गराएका छन्। हामी यससँग सम्बन्धित रहेर मालपोत कार्यालयका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। घन्टौँसम्म लाइन कुर्नुपर्ने र एक हप्तासम्म पनि त्यहाँ जग्गाको रजिस्ट्रेसन गर्नका लागि एक हप्तासम्म कुर्नुपर्ने बाध्यता रहिआएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। सेवाग्राहीहरू निकै आजित बनिसकेको स्थिति छ। जग्गा सम्बन्धी कुनै पनि कामकाजहरू गर्नुपर्दा त्यहाँ समयमा काम नहुने र काम भए पनि दाम नचढाई फाइलै अघि नबढ्ने बारे गुनासो आएको छ र हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टेलिफोन उहाँलाई गर्ने कोसिस जारी रहेको छ, रिङ गइरहेको छ, तर उहाँको फोन नउठिरहेको बारे मलाई जानकारी प्राप्त भएको छ। जो मालपोत कार्यालय बाँकेका प्रमुख प्रेमबहादुर दौलियाल हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दा सुरुवातमा हाम्रो फोन लागिरहेको थियो, रिङ गइरहेको थियो, तर अहिले भने उहाँलाई फोन लागिरहेको छैन भन्ने किसिमको जानकारी यति बेला मास्टर कन्ट्रोल रुमबाट मलाई हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी दिइरहनु भएको छ। र सेवाग्राहीहरू यसरी आक्रोशित बनेर त्यहाँ लामबद्ध बनेर मालपोत कार्यालय विरुद्ध नै प्लेकार्ड बोकेर घुस खान पाइँदैन भन्दै प्लेकार्ड हातमा बोकेर नाराबाजी गर्नुपर्ने अवस्थाको सृजना भएको छ। बाँके स्थित मालपोत कार्यालयमा यो दृश्यमा तपाईँले देखिरहनु भएको छ दर्शकहरू, यी सबै सेवाग्राहीहरू हुन्, स्थानीय नागरिक हुन्। मालपोत कार्यालयमा आफ्नो काम नबनेर आजित बनिसकेपछि आक्रोशित हुँदै यति बेला हातमा प्लेकार्ड बोकेर घुस खान पाइँदैन भन्दै उहाँहरू नाराबाजी गर्न विवश बनिरहेका छन्। सर्वसाधारण सेवाग्राहीहरू यो किसिमको बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेका छन्। आफ्नो काम नबनिसके पछाडि आक्रोशित भएर मालपोत कार्यालयमा यसरी लामबद्ध बनेर हातमा प्लेकार्ड बोकेर मालपोत कार्यालय विरुद्ध नाराबाजी गरिरहेका छन्। यो हिजोको दृश्य हो र हामी सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला गरिरहेका छौँ, तर उहाँलाई टेलिफोन नलागिरहेको बारे मलाई जानकारी प्राप्त भएको छ र गुनासोकर्ता जो हुनुहुन्छ उहाँलाई पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर यस सम्बन्धी विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहँदा उहाँहरूलाई टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। दर्शकहरू, यस विषयलाई हामी आगामी कार्यक्रममा पनि फलो गर्नेछौँ। दर्शकहरू, यति बेला उहाँहरूले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन भन्ने किसिमको जानकारी प्राप्त भएको छ र यस विषयलाई लिएर हामी आगामी कार्यक्रममा फलो गर्नेछौँ। दर्शकहरू, यो दृश्य हेर्नुभयो, कार्यालय घेराउ गर्न पुगेका सेवाग्राहीहरू हातमा प्लेकार्ड बोकेर घुस खान पाइँदैन भन्दै आक्रोशित मुद्रामा उहाँहरू बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ। आफ्नो काम नबनिसके पछाडि यसरी कार्यालय विरुद्ध नै नाराबाजी गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ। घुस खान पाइँदैन भनेर यति बेला अख्तियार छ, अख्तियारले पनि खबरदारी गर्नुपर्ने हो, अन्य सम्बन्धित निकायहरू छन्, तर जो सेवाग्राही हुन् उहाँहरू आफै घुस खान पाइँदैन भनेर कार्यालय विरुद्ध नाराबाजी गर्नुपर्ने यो कस्तो किसिमको विडम्बना हो। यो परिस्थितिबारे हामी कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर टेलिफोन सम्बन्धित व्यक्तिसँग टेलिफोन लाग्न सकिरहेको छैन। हामी कोसिस त गरिरहेका थियौँ। यस विषयलाई लिएर हामी कार्यक्रम अवधिभर उहाँहरूलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विद्यालयमा कुनै किसिमको दलीयकरण गर्न पाइने छैन भनेर शिक्षा ऐनले प्रष्ट व्यवस्था गरेको छ। शिक्षा ऐनले उक्त व्यवस्था गरे पनि सरकारी विद्यालय राजनैतिक दलको निशानामा पर्दै आएका छन्। साथै विद्यार्थीको हक हितका लागि प्रयोग हुनुपर्ने विद्यालयहरू राजनीतिक दलका लागि खेल मैदानसँगै भोजनालय र मदिरा पार्टी बन्ने गरेको छ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 6 मा रहेको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयले राजनीतिक दलको निशानामा परेको छ। सो विद्यालय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोध भन्दै नेपाली काँग्रेस पर्साले माघ 3 गते विद्यालयमै विरोध सभा राखी भोज भतेरदेखि मदिरा पार्टी गरेको देखिएको छ। विद्यालयभित्र रहेको भोज भतेर र मदिरा पार्टी गरी जथाभावी फालिएका बोतल, पानीका बोतल र खाना खाएर फालेका प्लास्टिकका प्लेटले विद्यालय दुर्गन्धित बनाएको गुनासो स्थानीयले कार्यक्रम कल 24लाई गरेका छन्। उनीहरूको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ।
राष्ट्रिय शिक्षा ऐन 2074ले विद्यालयमा कुनै किसिमको राजनीतिकरण र विद्यालयमा कुनै प्रकारको भोज भतेर गर्न नपाइने व्यवस्था गरेको छ। राष्ट्रिय शिक्षा ऐनले उक्त व्यवस्था गरे पनि सरकारी विद्यालय भने अहिले पनि राजनीतिक दलको निशानामा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन विरुद्ध माघ 3 गते नेपाली काँग्रेस पर्साले श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा गरेको कार्यक्रम तथा भोज भतेर र मदिरा पार्टी गरेको यो दृश्य हेर्नुहोस्। हरेक राजनीतिक दलले भन्ने गरेका छन् सरकारी विद्यालयमा कुनै किसिमको राजनीतिक गतिविधि गरिने छैन, तर ती राजनीतिक दलहरूले विद्याको मन्दिर विद्यालयलाई भोजनालयदेखि मदिरा पार्टी गर्ने थलो बनाउन भने छाडेका छैनन्। संसद विघटन विरुद्ध भन्दै विद्यालयमा गरेको कार्यक्रममा पार्टीका कार्यकर्ताले आएर भोज भत्तेरदेखि मदिरा पार्टी गरी फालिएका मदिराका बोतल, खाना खाएर फालेको प्लास्टिकका प्लेटले विद्यालयलाई दुर्गन्धित बनाएको छ।
शिक्षासँग सम्बन्धित ऐन तथा कानुनहरूले धुम्रपान, मद्यपान जस्ता पदार्थहरू शैक्षिक संस्थाका 500 मिटर हाता वरिपरि बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ। तर कसले सुन्ने? नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा मदिराका बोतलहरू यत्रतत्र फालिएका छन्। विद्यालय हाताभित्रै मदिराको भोज चल्छ, जसले ती विद्यार्थीहरूको मानसिकतामा कस्तो प्रभाव पार्ला? नियम कानुन नमान्ने ती राजनीतिक दलबाट के आशा गर्ने?
दर्शकहरू, यो विशेष रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। संसद विघटनको विरोधका नाममा त्यहाँ राजनैतिक दल नेपाली कङ्ग्रेस पर्साले माघ 3 गते विरोध सभा आयोजना गर्यो। त्यस पछाडि मदिरा पार्टी चल्यो, भोज भतेर चल्यो, तर त्यहाँ यो हर्षमा चल्यो अथवा यसको विरोधमा चलेको, संसद विघटनको यो विरोधमा चलेको हो कि अथवा यसको हर्षमा चलेको हो, मदिरा पार्टी चल्यो। तर त्यो मदिरा पार्टी गरिसके पछाडि मदिराका बोतलहरू, पानीका बोतलहरू अनि अन्य भोज भतेर गरेर त्यहाँ फालिएका प्लेटका बोतलहरू, फोहोरहरू यत्रतत्र छरिएका छन्। यस विषयलाई लिएर हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विद्यालय जस्तो क्षेत्रमा सबैभन्दा पहिले त यसरी राजनैतिक दलको निशाना किन बनाइयो र सँगसँगै विद्यालय शान्ति क्षेत्र हो, विद्यालय एउटा पवित्र स्थल हो जहाँको वातावरण जहिले पनि सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ, तर भोज भतर गरेर मदिरा पार्टी गरेर विद्यालयलाई राजनैतिक दलको निशाना किन बनाइँदैछ, यसबारे हामी प्रश्न गर्नेछौँ। सबैभन्दा पहिले यसबारे स्थानीयसँग थप बुझ्ने प्रयास गर्नेछौँ। हामीसँग जोडिनु भएको छ चन्दन यादव, स्थानीय हुनुहुन्छ। चन्दनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, एकदम धन्यवाद।
हजुर, अब विद्यालयमा मदिरा पार्टी चलेको, विशेष गरी संसद विघटनको विरोधका नाममा भनेर हामीलाई जानकारी प्राप्त भएसँगै यसबारे हामीले दृश्य पनि दर्शकहरूलाई देखाएका छौँ, केही महत्त्वपूर्ण जानकारी पनि दर्शकहरूलाई गराइसकेका छौँ। यसबारे थप विस्तृतमा बताउनुहोस् न, के भएको हो र त्यहाँको अवस्था बारे अलिकति विस्तृतमा बताउनुहोस् त।
हजुर, सबभन्दा पहिला त म यो भन्न चाहन्छु कि त्यो जुन विरोध सभा थियो त्यो विरोध सभा नभएर त्यो चाहिँ आफ्नो हकमा चाहिँ गरिएको एउटा कार्यक्रम जस्तो मलाई लाग्यो। किनभने त्यसभन्दा पहिला पेट्रोल वितरण गरियो अनि त्यसपछि जहाँ कार्यक्रम भयो त्यहाँ छेउमा चाहिँ एकदम धार्मिक स्थल मन्दिर छ र मन्दिरको छेउमा एउटा पोखरी छ र साथसाथमा त्यो पोखरी र मन्दिरको साथसाथमा त्यहाँ स्वास्थ्य चौकी पनि छ र स्कुल पनि छ र यो पुरैको प्राङ्गण एउटै प्राङ्गण छ।
हजुर हजुर
अब बुझ्नुहोस् तपाईँ, यो पुरैको मन्दिर, पोखरी, स्कुल, त्यसपछि स्वास्थ्य चौकी, यो सबैको प्राङ्गण एउटै छ र त्यही प्राङ्गणमा यो कार्यक्रम भएको थियो र त्यो प्राङ्गण पुरै चाहिँ पूर्ण रूपले चाहिँ दूषित छ, एकदम पुरै दूषित छ। पुरै जताततै प्लेट फालिएको छ, सोफीको दारूको बोतलहरू, रक्सीको बोतलहरू फालिएको छ, तपाईँको ग्लासहरू फालिएको छ।
हजुर,
अनि एउटा पनि पत्ता कसैले, एउटा पनि प्लेट कसैले यताको ठाउँमा अर्को व्यवस्थित ढङ्गले राखिएको छैन। अब त्यही एउटा चौरमा बच्चाहरू पनि खेल्ने गर्छन्, साथसाथमा तपाईँको गाईवस्तुहरू चर्ने गर्छन्। त्यसपछि अहिले चिसोको टाइममा तपाईँको के भनिन्छ, अहिले घाम लाग्ने बेलामा चाहिँ मान्छेहरू पनि गएर त्यहीँ बस्ने गर्छन्, एकछिन आराम पनि गर्ने गर्छन्। तर यो दूषित भएको कारण त्यहाँ एक हजुर।
ठिक छ। चन्दनजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय पर्साका प्रधानाध्यापक मनोज शाह तेली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रधानाध्यापकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल ल सर भन्नुहोस्।
हजुर, संसद विघटनको पार्टी त स्कुलमै।
विद्यालय हामी दुई भागमा गरेर चलाउँदै थियौँ सर।
सर सुन्दै हुनुहुन्छ मलाई?
हेलो,
सर सुन्दै हुनुहुन्छ मलाई मनोज सर?
दुई भागमा गरेर चलाउँदै थिएँ। 1, 2, 3 एक दिन, 4, 5, 6 त्यसको भोलिपल्ट।
ठिक छ,
र नगरपालिकाबाट सोधपुछ गर्दा सबै विद्यालयहरू 10 दिन पहिलेदेखि अब सबै विद्यालय चलाइरहेछौँ हामी।
ठिक छ।
अब हाम्रो अडोस पडोसका सबै विद्यालयहरू।
यो विद्यालय त तपाईँले चलाइरहनु भएको छ, ठिक छ। कोरोना पछाडि तपाईँहरूको विद्यालय चलिरहेको छ, ठिक छ। तर विद्यालयमा गजबको पार्टी पनि चलाइरहनु भएको रहेछ सर। तपाईँले कार्तिक 3 गते, माफ गर्नुहोला, माघ 3 गते नेपाली कङ्ग्रेसले त्यहाँ विरोध सभाको आयोजना गर्यो।
सुन्नु सर,
त्यस पछाडि त्यहाँ मदिरा पार्टी चल्यो, भोज भतेर चल्यो। विद्यालय परिसरभित्र यत्रतत्र रूपमा मदिराका बोतलहरू, रक्सीका बोतलहरू र त्यहाँ त्यो भोज भतेर गरेर फालिएका फोहोरहरू यत्रतत्र छरिएका छन्। यो पनि त गजबले चलाइरहनु भएको छ सर, होइन?
सुन्नुहोस् न सर, शनिबारको दिन थियो,
हजुर सर,
शनिबारको दिन थियो, विद्यालय बन्द थियो। अब उहाँहरू अब सार्वजनिक उहाँहरू भोज भतेरको आयोजना गरेका थिए, तर मदिरा सदिरा थिएनन्। र बिहान दुईजना मान्छेलाई लगाएर विद्यालय सुरु हुनुभन्दा पहिले सबै साफ सुथरा गराइदिनु भएको थियो। अब म अरू उहाँहरूलाई के भन्नु त?
सर एकपटक सुन्नुहोला, राष्ट्रिय शिक्षा ऐन 2074 ले विद्यालयमा कुनै पनि किसिमको राजनीतिकरण र विद्यालयमा कुनै प्रकारको भोज भतेर गर्न नपाइने व्यवस्था गरेको छ।
अझै भन्नुहोस्।
तपाईँहरूले त कानुनलाई पनि मान्नु भएन सर, यो ऐनलाई पनि तपाईँहरूले कुल्चिनु भयो सर। विद्यालयलाई यसरी राजनैतिक दलको निशाना बनाउनुहुन्छ र सँगसँगै विद्यालयमा यसरी भोज भतेर गर्ने, मदिरा पार्टी गर्ने अनुमति दिनुहुन्छ सर तपाईँ?
सुन्नु सर, त्यो हामी दिएका छैनौँ। हामी मदिरापन र भोज भतेर गर्न उहाँहरू
कसले अनुमति दियो त सर? तपाईँ विद्यालयको प्रिन्सिपल हो
मसँग सोद्धाखेरि पानीको व्यवस्था गरिदिनु, धाराबाट पाइप हामी लगेर त्यहाँ भोज भतेर
सर। यो विरोध सभाका लागि अन्य ठाउँहरू होला, जिल्लामा अन्य ठाउँ होला, तपाईँ विद्यालयको अभिभावक हुनुहुन्छ, प्रधानाध्यापक जस्तो व्यक्ति, तपाईँले अनुमति किन दिनुभयो विद्यालयलाई यसरी भोज भतेर गर्ने, मदिरा पार्टी गर्ने ठाउँको रूपमा तपाईँले अनुमति किन दिनुभयो सर?
थियो। म सबै बन्द राखेका थिएँ, उहाँहरू फिल्डमा गएर भोज भतेर बनाउनु भएको थियो, पानीको
सर तपाईँ कुनै दलसँग आबद्ध हुनुहुन्छ होला, कुनै दलसँग तपाईँको आबद्धता छ, आस्था छ होला, त्यो आफ्नो ठाउँमा छ, तर विद्यालयमा त पाइँदैन नि सर। राष्ट्रिय शिक्षा ऐनले तपाईँलाई बिल्कुल रूप व्यवस्था गरेको छ, विद्यालयमा कुनै किसिमको राजनीतिकरण गर्न पाइँदैन, विद्यालयलाई भोज भतेर गर्ने स्थलको रूपमा प्रयोग गर्न पाइँदैन, आमसभा गर्न पाइँदैन भनेर भनेको छ नि सर।
न, विद्यालयमा गएका पनि थिएनौँ। अन्त शनिबारको दिन थियो, हामी विद्यालय बन्द राखेका थियौँ। विद्यालय बन्द अवस्थामा उहाँहरू फोन गर्नुभयो कि मलाई पानी अलिकति गरिदिनुहोस्
विद्यालय बन्द भएको बेला त्यसरी त्यहाँ कार्यक्रमको आयोजना कसरी भयो त सर?
भन्नुभयो।
विद्यालय बन्द भएको अवस्थामा कसरी भयो? तपाईँको अनुमति बिना कसरी भयो? तपाईँको विद्यालयको स्वीकृति बिना त्यहाँ कुनै दलले आएर त्यसरी मदिरा पार्टी चलाउने आँट कसरी गर्यो त सर? मनोज सर सुन्दै हुनुहुन्छ? मनोज सर स्पष्ट रूपमा जवाब दिनुहोस् है। तपाईँलाई यति बेला धेरै दर्शकहरूले सुनिरहनु भएको छ, धेरै नेपाली दाजुभाइले तपाईँको आवाजलाई सुनिरहनु भएको छ। एउटा प्रधानाध्यापक जस्तो जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँ, विद्यालयको अभिभावक जस्तो व्यक्ति हुनुहुन्छ।
अनुमति पानीको
मनोज सर स्पष्ट रूपमा जवाब दिनुहोस्, तपाईँको जवाफ हामीले सुनिरहेका छैनौँ।
भनेर उहाँहरू भन्नुभयो। अब
हजुर, किन अनुमति दिनुभयो यो आमसभा गर्ने, यो विरोध सभा गर्ने र सँगसँगै मदिरा पार्टी गर्ने अनुमति किन दिनुभयो तपाईँले?
भनेको होला।
उहाँलाई एकपटक फेरि टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु, उहाँसँगको सम्पर्क हुन सकिरहेको छैन। चन्दनजी सुन्दै हुनुहुन्छ?
हजुर सर, म सुन्दैछु।
प्रधानाध्यापकज्यूको जवाफ यहाँले सुन्नुभयो, उहाँले विद्यालय बन्द थियो त्यो दिन, हामीले अनुमति दिएका छैनौँ भनेर भन्नुहुन्छ।
हो, एकदम उहाँले ठिक भन्नुभयो। सायद मलाई पनि जहाँसम्म लाग्छ कि उहाँले अब उहाँ पनि पढे लेखेको मान्छे त उहाँ अनुमति किन दिनुहुन्छ भनेर उहाँलाई ऐन कानुन त थाहा होला।
हजुर
तर यो हुनसक्छ कि उहाँहरू चाहिँ आफ्नै मनले अब पावरको त्यो बढी घमण्डले चाहिँ हुनसक्छ, को बोल्छ को रोक्छ त्यस्तो हाम्रै हो भनेर उहाँले आफै नसोधिकन गरिदिनु भएको होला।
हजुर,
अब यस्तो यस्तो मान्छे पावरमा आयो भने त आफ्नो मन लागेको कुरा गर्छ नै गर्छ। त त्यो हाम्रो जनताले आएर तपाईँहरू।
ठिक छ, ठिक छ चन्दनजी, एकैछिन होल्डमा रहनु होला। फेरि पनि हामीसँग जोडिनु भएको छ प्रधानाध्यापक मनोज शाहतेली। मनोजजी सुन्दै हुनुहुन्छ सर? मनोज सर सुन्दै हुनुहुन्छ मलाई? मनोज सर तपाईँले सुनिरहनु भएको छ मलाई? यसको जवाब दिनु होला सर, यसको जवाब दिनु होला। तपाईँ जिम्मेवार व्यक्ति हो, यसको जवाब दिनुहोस्। नेटवर्क एकदमै ठिक छ भन्ने जानकारी पाएको छु, तपाईँ स्पष्ट रूपमा जवाब दिनुहोस्। तपाईँले अनुमति किन दिनुभयो? तपाईँ प्रधानाध्यापक रहेको विद्यालयमा विरोध सभा, मदिरा पार्टी, भोज भतेर किन चल्यो सर?
सुन्नुहोस् न, विरोध कहाँ भएको थिएन। पानी उहाँहरू तपाईँलाई दिइहाल्छु, पाइप आफ्नो काम गर्नुहोस्। शनिबारको दिन थियो, म त विद्यालय बन्द थियो, बन्द अवस्थामा म विद्यालय गएको थिएन।
विरोध सभामा उहाँहरू पञ्चायत घरमा अगाडि एउटा ट्रस्ट छ, त्यसमा गरिराख्नु भएको
सर, विद्यालय बन्द थियो भने पछाडि उहाँहरू कसरी त्यहाँ आमसभा गर्न पुग्नुभयो सर? तपाईँको विद्यालयको अनुमति नदिइकन त्यो विद्यालयभित्रको भवन कसरी प्रयोग भयो सर?
त्यहाँ विद्यालयमा सुन्नुहोस् न, विद्यालयमा आमसभा उहाँहरू गर्नुभएको छैन। आमसभा त उहाँहरू ट्रस्टमा उता गर्नुभएछ, पञ्चायत घरको अगाडि छ, त्यहाँ गर्नुभएछ। यसबाट पानीको व्यवस्था मैले मसँग सोद्धाखेरि मलाई धाराको पानी दिनुहोस् भनेर म त्यति भनेको हुन्छ।
अब माघ 3 गते गरेको भोज भतेर मदिरा पार्टी अहिलेसम्म सफा भएको छैन है सर?
सुन्नुहोस् न, जो भनिया छ कि सफा भएको छैन भने तपाईँ आउनु निरीक्षणमा। भोलिपल्ट नै दुईजना मान्छे उहाँहरू लगाएर म जाँदाखेरि विद्यालयमा सफा भइराखेको थियो।
सर, तपाईँ हामीलाई के बोलाउनुहुन्छ? तपाईँले विद्यालयमा मदिरा पार्टी किन गर्न दिनुभयो सर? यसको जवाब दिनुहोस् न स्पष्ट रूपमा।
सुन्नुहोस् न, मदिरा पार्टी त्यहाँ भएको थिएन।
तपाईँ आउनुहोस् भनेर भनिरहनु भएको छ, हामीलाई च्यालेन्ज गर्दै हुनुहुन्छ सर।
तपाईँसँग कोही भनेको छ भने गलत भनेको छ। विद्यालयमा कहीँ मदिरा पान हुन्छ? मदिरा पार्टी केही पनि भएको थिएन। उहाँहरू भोज भतेर बनाउनु भएको थियो।
मदिरा पार्टी चलेको छ, मदिरा पार्टी चलेको छ, यति बेला दृश्यमा देखाइरहेका छौँ।
म सुन्नुहोस् न, कोठाको चाबी पनि म दिए थिएन उहाँहरूलाई,
बोतलहरू हेर्नुहोस् त यत्रतत्र छरिएका छन् सर। यो विद्यालय हो सर यो।
कोठाको चाबी पनि मैले दिए थिएन। फिल्डमा उहाँहरू बनाउनु भयो, धाराको पानी
चन्दनजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म सुन्दैछु।
लिनुभयो। ल भन्नुहोस् न,
चन्दनजी सुन्दै हुनुहुन्छ?
हजुर म सुन्दैछु।
भन्नुहोस् न।
अब उहाँ त हामीले अनुमति दिएका होइनौँ, तपाईँ आउनुहोस् निरीक्षण गर्नुहोस्, त्यस्तो अवस्था छैन भन्नुहुन्छ।
होइन, उहाँ हुनसक्छ, म पहिला नै भने कि उहाँ अनुमति दिनुभएको छैन, मलाई विश्वास छ, नदिएको हुनसक्छ, तर उहाँहरूले चाहिँ नदिँदा पनि कसरी कोही भित्र आउन सक्छ?
हजुर आउनुहोस् न, एकचोटि सुन्नुहोस् न,
म यो भन्न चाहन्छु, उहाँहरू किन आउनुभयो?
सुन्नुहोस् हजुर, सुन्नुहोस् न हजुर,
त्यो चाबी चाहिँ कोसँग थियो? चाबी किन दियो?
चाबी त सुन्नुहोस् न, चाबी म पियनसँग हुन्छ, पियनसँग उहाँहरू मसँग कहाँ फोन गर्नुभयो कि धाराको सर पानीको लागि हामीलाई आवश्यकता छ, हामीहरू पाइप जोडेर पानी लग्छौँ।
त्यो
म पनि ठिकै छ, तपाईँहरू विद्यालय खोलवाइलिनुहोस् र धाराबाट पानी लग्नुहोस् भनेर म त्यति भनेको।
ल ल अब म प्रधानाध्यापकज्यूलाई म भन्न चाहन्छु कि यदि उहाँले भन्नुभएको थियो कि ल ठिक छ म पानीको लागि मात्र भन्दैछु, त उहाँहरूले त भोज भतेर गर्नुभएछ, त यसको माथि तपाईँ किन एक्सन लिनु भएन? तपाईँ एक्सन लिनुभयो के?
सुन्नुहोस् न, म
यसको बारेमा सोधपुछ गर्नुभयो कि मसँग पर्मिसन लिनुभयो पानीको लागि अनि तपाईँ यहाँ गर्नुभएको रहेछ भोज भतेर, त यो त कुरा मिलेन नि सर।
न बिहान जाँदा जब विद्यालय, सुन्नुहोस् न सर, एकछिन सर, तपाईँ एकछिन तपाईँ सुन्नुहोस् न। बिहान म जाँदा 10 बजेतिर विद्यालयमा म भने कि तपाईँहरू यहाँ भोज पार्टी किन गर्नुभयो? जो मान्छे अगुवा थियो, तपाईँहरूले पानी मसँग सोद्धाखेरि पानी माग्नुभयो भने यहाँ फिल्डमा किन बनाउनु भयो तपाईँहरूले? त सर म हामी बनाउनको लागि बनायो, तर अहिले दुईजना तिनजना मान्छेलाई लगाएर म सफा गरिदिएछु, हेर्नुहोस् त यहाँ केही छ। म भने कि ठिक त छैन भने यो ठाउँ त भोज गर्ने ठाउँ होइन नि। म पनि भने म त गएको थिएन, शनिबारको दिन थियो, राजनीतिक पार्टीहरूमा मलाई जानु के आवश्यकता? पिउनसँग उहाँहरू फोन गर्नुभयो कि पानीको व्यवस्था मात्र गरिदिनु, पानीको लागि मैले आदेश दिएँ कि पानी दिइहाल्नुहोस्। अब म त त्यहाँ गएको थिएन। अब उहाँहरू के गरिराख्नु भएछ? भोलिपल्ट जाँदाखेरि उहाँहरू सफा सुथरा गराइराख्नु भएको थियो।
ल तब तपाईँ मान्नुहुन्छ कि उहाँहरू दोषी हुनुहुन्छ? तपाईँ मान्नुहुन्छ कि उहाँहरू दोषी हुनुहुन्छ भन्नुभयो पानीको लागि गर्नुभयो भोज भतेर, त यसको मतलब उहाँहरू दोषी हुनुहुन्छ भने तपाईँ अब स्पष्ट रूपमा तपाईँ मिडिया मार्फत पनि उहाँसँग क्वेसन गर्न सक्नुहुन्छ कि किन तपाईँ चाहिँ पानीको लागि मात्र भन्नुभयो अनि भोज भतेर गर्नुभयो? ल ठिक छ, सफा भयो, तर त्यो गर्ने ठाउँ त होइन नि।
हो सर, त्यो त गर्ने ठाउँ होइन। पानीको लागि मात्र आदेश दिए थिए कि तपाईँहरूले ठिक छ पानी छैन भने तपाईँ धाराबाट पाइप लगाएर तपाईँ आफ्नो पानीको व्यवस्था गर्नुहोस् भनेर म यतिकै भनेको थिएँ। म भोज भतेर गर्नको लागि र अन्य कुनै काम गर्नको लागि दिए थिइनँ, कोठाहरूको चाबी पनि दिए थिएन।
मनोज सर, तपाईँले अनुमति दिनुभएको थिएन, ठिक छ, तपाईँले अनुमति दिनुभएको थिएन, तपाईँलाई जस्ट पानीका लागि भनिएको थियो, तर त्यहाँ मदिरा पार्टी चल्यो।
उहाँहरू फिल्डमा बरामदामा बनाएका छन्, खाएका छन्।
अब विद्यालयलाई त एक हिसाबले टुँडीखेल नै बनाइदियो। टुँडीखेलमा पनि यस्तो हुँदैन, खुला चौरमा पनि फोहोर गर्न पाइँदैन, यसरी मदिराका बोतलहरू फाल्न पाइँदैन नर्मली। तर विद्यालय जस्तो पवित्र क्षेत्रमा पनि उहाँहरूले एउटा राजनीतिक दलले विरोध सभा गरेर यसरी मदिरा पार्टी भोज भतेर गरेर रक्सीका बोतलहरू, त्यहाँ प्लेटहरू, पानीका बोतलहरू यत्रतत्र फोहोरै फोहोर गरिसके पछाडि विद्यालयले लिने एक्सन चाहिँ के हुन्छ? तपाईँहरूले के गर्नुभयो त?
बिहान जाँदा त पुरै सफा भइसकेको थियो। म उहाँहरूलाई के भन्नु तब? अब उहाँहरू पुरै बर्तन भाँडा आफ्नो लगिसक्नु भएको थियो, साफ सुथरा दुईजना मान्छे लगाएर पुरै बहार सुहार गरेर एकदम क्लियर गरिदिएका थिए भने म उहाँलाई के भनौँ? म त पानीको मात्र भनेको थिएँ। अब उहाँहरू त्यो गर्नुभयो भने अब त्यो बेलामा अब गाउँको टिचर भएर अब उहाँहरूलाई गाली गर्न पनि मिल्दैन। म भने कि आइन्दा यस्तो कार्यक्रम तपाईँहरूले गर्नु छ भने मेरो विद्यालयमा कहिले पनि नगर्नु होला, विद्यालयमा तपाईँहरूले कहिले पनि नल्याउनु होला, नत्र म मिडियाबाट चाहिँ अन्य ठाउँबाट म झपार खान्छु, यस्तो तपाईँहरू झुटो बोलेर किन गर्नुभयो भनेर म पनि उहाँहरूसँग प्रश्न गरेँ।
गाउँको मान्छे जुन भनेको थियो त्योसँग म भने कि तपाईँ पानी मात्र मागेर यहाँ किन खानासाना बनाउने प्रोग्राम बनाउनु भयो?
हजुर ठिक छ, ठिक छ मनोज सर, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ नेपाली कङ्ग्रेस पर्साका सभापति अजय द्विवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब संसद विघटनको विरोधको तपाईँहरूले विरोधको जुन माघ 3 गते तपाईँहरूले विरोध सभा गर्नुभयो, त्यसमा पनि तपाईँहरूले विद्यालयमा विरोध सभा गर्नुभएको छ, मदिरा पार्टी भोज भतेर चलेको छ। सर, के हो सर यो के गर्न खोज्नु भएको?
नेपाली काङ्ग्रेसको कुनै कार्यक्रममा भोजभतेर त्यस्तो भएको छैन, मदिरा चलेको त सवालै छैन। त्यो एकदम कार्यक्रम हुँदाखेरि हामीले चना भुजा कहीँ कहीँ व्यवस्था गरेका छौँ साथीहरूलाई, त्यसबाहेक कहीँ केही छैन। यो तपाईँलाई जस्तै इन्फर्मेसन थियो त्यो गलत इन्फर्मेसन हो। अहिले संसद विघटनको खिलाफमा नेपाली काङ्ग्रेसले केन्द्रबाट दिएका यो कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू पर्सा जिल्लामा उत्साहका साथ सक्रियताका सम्पन्न गरिरहेका छौँ।
सर, झुट नबोल्नुहोस्, झुट नबोल्नुहोस्। हामीले दर्शकहरूलाई दृश्य देखाइरहेका छौँ र तपाईँहरूले जुन विद्यालयमा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अब विरोध सभा आयोजना गर्नुभएको थियो, त्यहाँका प्रधानाध्यापकलाई पनि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँ हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ। तपाईँहरू विद्यालय जस्तो क्षेत्रमा आमसभा गर्दै हिँड्नु भएको छ, विरोध सभा गर्दै हिँड्नु भएको छ, जसलाई राष्ट्रिय शिक्षा ऐनले पनि 2074ले विद्यालयमा कुनै किसिमको राजनीतिकरण, कुनै किसिमको कार्यक्रम भोज भतेर गर्न पाइँदैन भनेर व्यवस्था गरेको छ। तपाईँहरूले त यो ऐनको पनि खिल्ली उडाइरहनु भएको छ सर।
विद्यालयमा तपाईँलाई थाहा हुनुपर्छ, पढाइ ह्याम्पर गरेर हामीले कुनै कार्यक्रम गरेका छैनौँ, गर्दा पनि गर्दैनौँ। गाउँघरमा नेपाल सरकारको हाम्रो समाजको स्ट्रक्चर भौतिक संरचना के छ? अहिले किन हामीले सारा विद्यालयहरूमा कोरोनाको सेन्टर बनाएको पढाइ बन्द गरेर के कारण? त्यस कारणले कि गाउँ समाजमा विद्यालय बाहेक कुनै सामाजिक संरचना छैन।
सर, माघ 3 गते तपाईँहरूले यो विद्यालयमा कार्यक्रम गर्नुभयो कि होइन?
त्यो भएको मेरो कुरा मेरो तपाईँले चाहिँ भन्नु पनि मेरो कुरा पनि सुन्नुहोस् न। हिजो कोरोनाको बेला सारा पढाइ बन्द गरेर किन हामीले विद्यालयमा राख्यौँ? यस कारणले राख्यौँ।
अहिले विद्यालय चलिरहेको छ, बन्द छैन सर।
सुन्नु मेरो कुरा, त्यसकारण हामीले जहाँ कार्यक्रम गरेका छौँ कुनै विद्यालयलाई कहीँ ह्याम्पर हुने गरी हामीले कार्यक्रम गरेका छैनौँ। भोज भतेरको कुरा गर्नुभयो, सरासर गलत हो। कार्यक्रम सकिसकेपछि लास्टमा चना भुजा केही ठाउँमा साथीहरूले व्यवस्था गरेका छन्, त्यसबाहेक एक ठाउँ कहीँ कि त्यस्तो केही गलत केही भएको छैन हाम्रो
सर, तपाईँको बोली व्यवहार र तपाईँको त्यो यथार्थ भन्ने कुरा दृश्यले देखाइरहेको छ। नेपाली कङ्ग्रेसका धेरै प्रतिनिधिहरूको अनुहार तस्बिरमा क्याप्चर भएको छ, उहाँहरूको अनुहार पनि चिनिन्छ सर। पर्साका जति नेपाली कङ्ग्रेसका प्रतिनिधि हुनुहुन्छ।
गाउँमा। गाउँमा त्यही संरचना छ, तपाईँ जानुहुन्छ कहाँ? गाउँमा अलग संरचना छ? कुन गाउँमा अलग संरचना हामीले बनाएका छौँ? त्यही सब हो। हामीले विद्यालय ह्याम्पर हुने गरी कुनै कार्यक्रम गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ।
सर, बौद्धमाई नगरपालिका वडा नम्बर 6 मा रहेको जुन विद्यालय छ, यो विद्यालयमा तपाईँहरूको पार्टी चल्यो सर, गजब भोज भतेर चल्यो, मदिराका बोतलका रक्सीहरू यत्रतत्र छरिए, त्यहाँ पानीका बोतलहरू त्यसै फालिए, खाएर त्यो प्लेटहरू पनि त्यसै छरियो, मासुका चिउराका खाएर प्लेटहरू त्यत्तिकै यत्रतत्र छरिए।
ठिक छ। गलत गलत
सर, यसले कस्तो किसिमको मेसेज दियो सर? एउटा नेपाली कङ्ग्रेस जस्तो पार्टी तपाईँहरू यसरी विद्यालयमा विरोध सभा गरिरहनु भएको छ, संसद विघटनको नाममा विरोध गर्नुभएको हो कि हर्ष मनाउनु भएको हो कि के हो सर यो?
तपाईँले हाम्रो सुन्नुहोस्, तपाईँले एक ठाउँको कुरा गर्नुभयो। पर्सा जिल्लामा 14वटा पालिका छ, 13वटा गरी त मलाई भन्नु भएन, एक ठाउँमा तपाईँले हेर्नुभयो। अरू 13वटामा काङ्ग्रेसले कहाँ कहाँ गरेको छ त्यसको रिपोर्टिङ त गर्नु भएन।
सर, तपाईँले यो ठाउँमा गर्नुभएको हो कि होइन यही बताउनुहोस् न पहिला।
जहाँ भयो
माघ 3 गते तपाईँहरूको यो विद्यालयमा विरोध सभा आयोजना भएको थियो कि थिएन सर?
मैले अघि पनि तपाईँलाई के भने, हाम्रो समाजमा गाउँघरमा विद्यालय बाहेक अरू संरचनाहरू छैन। यो हाम्रो समाजको यथार्थ हो। त्यस कारणले विद्यालयहरूमा यस्ता कार्यक्रमहरू खालि काङ्ग्रेसको मात्र होइन, अरू कार्यक्रमहरू पनि हुँदै आएका छन्। त्यसलाई बिस्तारै विद्यालयहरूबाट बाहिर लैजाने र अब अहिले चौर छैन, गाउँमा गएर हेर्नुहोस् चौर छ, चौरहरू बिस्तारै माथिए, चौरहरू छैन। यो गलत हो। हामीले यसलाई त्यही भएर मैले तपाईँलाई भने 14 ठाउँमध्ये जस्तो बौद्धरामाईको तपाईँले भन्नुभयो, बौद्धरामाईको मौका पनि रिपोर्ट आएको छ, त्यहाँ हाम्रो बाध्यता भयो। बस काङ्ग्रेसको मात्र होइन, अरूको पनि कार्यक्रम हुन्छ त्यहाँ स्कुलहरूमा गर्ने गरेको छ। सकभर हामी
सर, प्रवक्ताज्यू, विद्यालयलाई शान्ति क्षेत्र हो भनेर तपाईँहरू नै भन्ने, विद्यालयमा एकपटक सुन्नुहोला, विद्यालयमा आमसभा गर्नु हुँदैन, विद्यालयमा राजनीतिकरण गर्नु हुँदैन भन्ने नियम कानुन तपाईँहरू नै बनाउने, त्यस पछाडि तपाईँहरूकै दलको कार्यक्रममा त्यहाँ मदिरा पार्टी चल्ने, विद्यालयलाई शान्ति क्षेत्र घोषणा तपाईँहरू गर्ने, नियम कानुन संविधान तपाईँहरू नै बनाउने, तर तपाईँहरू नै उल्लङ्घन गर्ने, यसरी मदिरा पार्टी तपाईँहरू गर्ने, भोज भतेर तपाईँहरू गर्ने, विद्यालयलाई राजनैतिक दलको निशाना तपाईँहरू बनाउने, राजनीतिकरण तपाईँहरू गर्ने।
ए हजुर तपाईँको सुन्नुहोस् न, 14 सुन्नुहोस् न, पर्साको सुन्नुहोस् न, तपाईँ एक ठाउँ सुन्नुभयो, एक श्रीमान सुन्नुहोस् न,
सर,
राजनीतिकरण हो। मदिरा पार्टी जहाँ भएको छ तपाईँलाई गलत रिपोर्टिङ गर्ने मान्छेले गलत रिपोर्टिङ
सर बिल्कुल मदिरा पार्टी चलेको दृश्य हामीले दर्शकहरूले देखाइरहेका छौँ।
गलत गलत गलत, 1000% गलत। म टोकेर भन्दैछु।
एकपटक सुन्नु होला, मसँग एकपटक जोडिनु भएको छ जो प्रधानाध्यापक हुनुहुन्छ मनोज शाह। मनोजजी सुन्दै हुनुहुन्छ? मनोज सर,
जी सर।
अब तपाईँसँगलाई विशेष गरी पानीका लागि मात्रै भनेर भन्ने चाहिँ को को हुनुहुन्थ्यो प्रतिनिधिहरू?
सुन्नुहोस् न सर, पानीको लागि दिए थिए, त्यसमा आमसभा कुनै भइरहेको थिएन। ट्रस्ट जता छ पञ्चायत घरमा को अगाडि त्यहाँ सबै आमसभा उहाँहरू गर्नुभयो। पानीको व्यवस्था म गरेका थिएँ। शनिबारको दिन थियो, म विद्यालय गएको थिएन। पियनलाई पानीको आदेश दिए थिए। फिल्डमा उहाँहरू चाना भुजा के के बनाएर खानुभएको थियो। बिहानपल्ट जाँदा उहाँहरू साफ गरिराख्नु भएको थियो। केही त्यहाँ थिएन भने म के भन्नु? अब उहाँ केही थिएन, सबै क्लियर भएको थियो, साफ सुथरा भइसकेको थियो। म भने कि तपाईँहरू यहाँ त पानीको आदेश लिनुभएको थियो भने किन चाना भुजाको प्रोग्राम गर्नुभयो, बनाउनु भयो? अनि म सर हामी बनायो त साफ पनि त गरिदियौँ, तपाईँको विद्यालय ह्याम्पर भएन, विद्यालय चलेको बेला हामी गरेको होइन, विद्यालय बन्द भएको बेला हो, हामी यसमा आमसभा गरेको होइन, आमसभा अर्कै ठाउँमा गरेको हो।
अब कति सफा सुग्घर थियो, कति साफ थियो, वातावरण कस्तो थियो भन्ने कुरा यो दृश्यमा देखिएको छ।
अब खानको लागि अन्य कुनै ठाउँ नभएको हुनाले यहाँबाट चाना भुजा हामी बाहिर दिएर मान्छेहरूलाई खुवाएका हौँ भनेर उहाँहरू भन्नुभयो। अब म साफ सुथरा
ठिक छ, एकपटक चन्दनजी सुन्दै हुनुहुन्छ? चन्दनजी पनि लाइनमै हुनुहुन्छ। चन्दनजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म सुन्दैछु।
अब नेपाली कङ्ग्रेसका प्रवक्ता जो हुनुहुन्छ पर्सा जिल्लाका, माफ गर्नुहोला सभापति जो अजय द्विवेदी हुनुहुन्छ, उहाँलाई पनि सम्पर्कमा ल्याएका छौँ। उहाँहरू त मान्न तयार हुनुहुन्न, उहाँहरूले भनेअनुसार मदिरा पार्टी गरेका छैनौँ भनेर भन्नुहुन्छ। के हो यसको वास्तविकता तपाईँ बताइदिनुहोस् त।
म मानिलिनुहोस्, म एउटा उदाहरण दिन चाहन्छु कि मानिलिनुहोस् कि साधारण रूपले म रक्सी खान्छु त कसैले मलाई सोधियो, यदि कुनै प्रहरीले सोधियो वा कुनै मेरो घरको मान्छेले सोध्यो त के म झटपट जवाब दिन्छु कि हो म रक्सी खाएछु?
हजुर।
म त जहाँसम्म सक्छु त्यतिसम्म म लुकाउन कोसिस गर्छु नि कि हो म चाहिँ खाएको छैन, वा म बढी प्रेसर आयो भने, बढी दिक्कत भयो भने म भन्छु अलिकति खाएछु, अलिकति खाएछु, हो कि होइन? म जहाँबाट पनि निस्कन खोज्छु। त यही कुरा यहाँ पनि छ। यदि उहाँहरूको त्यस्तो भोज भतेर भएको छैन भने त्यहाँ भएको प्लेट, त्यहाँ भएको बोतल, त्यहाँ भएको सोफीको बोतल, यो सबै कहाँबाट आयो? के त्यहाँ लोकल बस्ने मान्छेहरू भट्टीमा नखाई, आफ्नो घरमा नखाई के त्यहाँ फिल्डमा गएर तिनीहरू छठी माताको टाउकोमा राखिदिने गर्छन्? उनीहरू चाहिँ स्कुलमा पसेर खाइदिन्छन्, त्यहाँ उनीहरू राखिदिन्छन्, अरूजनाले गएर खाइदिन्छ? होइन, त्यहीँको मान्छेले त्यही सभाको मान्छेले खाएको छ र त्यही चाहिँ प्लेट अहिले पनि राखिएको छ। त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्थानीयहरूको चाहिँ म मात्र होइन, जतिजनाले सोध्नुहुन्छ त्यतिजनाले तपाईँ जवाब दिन्छ कि हो उहाँहरूको कारण यो पुरै चाहिँ उतातिरको वातावरण एकदम दूषित भएछ, फोहोर भएछ। साथसाथमा तपाईँको धार्मिक र सामाजिक दुवै दृष्टिकोणले त्यो एकदम नकारात्मक असर परेको छ, किनभने त्यहाँ मन्दिर छ, छठी माताको स्थान छ, अनि तपाईँको के भनिन्छ पोखरा पनि छ, अनि स्कुल पनि छ र साथसाथमा स्वास्थ्य चौकी भवन पनि छ। यो पुरैको सम्पूर्णको एउटै प्राङ्गण रहेछ अनि त्यही प्राङ्गण चाहिँ फोहोर र त्यही प्राङ्गण चाहिँ दूषित बनाइएको छ। त उहाँहरू कसरी स्वीकार्नुहुन्छ कि हो हामीले नै गरेको हो? उहाँ त स्वीकार्नु हुँदैन नि यो कुरा। तर पिक्चरले, त्यो फोटोजले, त्यहाँको स्थानीयले त झुट बोल्दैन।
सबै कुरा दृश्यले बोलिरहेको छ।
सुन्नुहोस् न, झुट कोही बोलोस् नबोलोस्, तर म विद्यालयमा
सभापतिजी सुन्दै हुनुहुन्छ?
अब म सुन्दैछु र तपाईँले जे जे सुनाउनुभयो त्यहाँको हेड सरको कुराबाट स्पष्ट भएन।
आउँदाखेरि विद्यालयको अवस्था राम्रो थियो।
शनिबारको दिन मैले अघि पनि भने काङ्ग्रेस हल्का पार्टी होइन। शनिबारको दिन नचलेको दिन सभा भयो, सभा भइसकेपछि चना भुजाको व्यवस्था गरेको थियो। तपाईँले मदिरा त्यति विचार चलेको मान्छेको विद्यालयमा मदिरा खान्छ? त्यस्तो पुरा पर्सा जिल्लामा हाम्रो 14वटा पालिका छ, 13वटा पालिकाको तपाईँले कुरा गर्नुभयो। गाउँ समाजमा त्यहाँ सोसल कुनै सामाजिक कुनै संरचना त छैन नि। सबैको कार्यक्रम त्यही हुन्छ। पोखरी छ, पोखरीको बगलमा त्यहाँ गाडी पैदल गाडी छ, भवन।
सभापतिज्यू, तपाईँहरू यसलाई स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तर विरोध सभामा जो जो व्यक्तिहरू उपस्थित थिए, जो जो प्रतिनिधिहरू त्यहाँ उपस्थित थिए, उहाँहरूले नभए यो कसले खायो कसले फाल्यो त सर? विद्यालयमा स्थानीयले यति धेरै प्रश्न गरिरहेका छन्, स्थानीयले बताइरहेका छन्, दृश्यले बताइरहेको छ, तर पनि तपाईँहरू स्वीकार्नुहुन्न सर।
म भन्दैछु, मेरो कुरा मैले भन्दैछु, तर जे भएको छैन त्यो गलत कुरा म कसरी स्वीकार गर्छु यार? मदिरा, म तपाईँलाई मदिराबाट सुरुवात गर्नु। काङ्ग्रेसले कुनै सभामा मदिराको कुरा को काम गर्छ? काङ्ग्रेस त्यो पार्टी हो, कहिले हामी गर्दैनौँ, कहिले र भएको छैन हुन्छ।
एकपटक सुन्नु होला, चन्दनजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म सुन्दैछु।
चन्दनजी, हाम्रो अजयजी त्यस कार्यक्रममा त्यस सभामा सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्न?
त्यहाँ फोटो त छ, म त त्यो सभामा गएको थिएन, तर म फोटो हेरेँ, फोटोमा चाहिँ उहाँको उपस्थिति जनाइरहेको छ।
म नभए पनि म सभापति हो, मलाई सबै जानकारी छ। त्यहाँ साथीहरूले चना भुजा खुवाउनु भयो, त्यो मलाई थाहा छ। म आफै प्रमाणित गरेको छु। चना भुजा भए काङ्ग्रेस सभामा केही चल्नु हुँदैन। मदिरा त धेरै चढाएको कुरा हो, काङ्ग्रेसले मदिरा खुवाउँछ?
अब सभापतिज्यू एकपटक सुन्नुहोला, धेरै स्थानीयले यसबारे गुनासो गरेका छन्, धेरै स्थानीयहरू आक्रोशित बनेका छन्।
गर्दै गर्दैन। यो प्रायोजित कुरा होला।
यो आमसभा तपाईँहरूको विरोध सभामा जुन किसिमको पार्टी चल्यो, जुन किसिमको भोजभतेर भयो, यसले वातावरण दूषित बनायो, धेरै क्षेत्रलाई असर गर्यो भनेर गुनासो गरिरहेका छन्।
हेर्नुहोस्, यो घटना प्रायोजित।
यसले त राम्रो सन्देश त गएन नि सर।
तपाईँले मलाई हेड सरको सुन्नुहोस् न,
तपाईँहरू जस्तो एउटा जिम्मेवार पार्टीले गरेको कार्यक्रम, त्यसमाथि विद्यालयमा गरिएको कार्यक्रम,
एकछिन मेरो कुरा सुन्नु, एकछिन मेरो कुरा पनि सुन्नुहुन्छ, खालि आफ्नै कुरा बोल्नुहुन्छ। त्यहाँको हेड सरको फाइल सुनाउनु भयो नि।
बताउनुहोस्।
कार्यक्रम सकियो, काङ्ग्रेस सकिसकेपछि काङ्ग्रेसका साथीहरूले गएर त्यहाँ सफा गरिरहेको थिएन, त्यो पनि त सुनाउनु भयो। कार्यक्रम गरिसकेपछि मान्छेहरूले चना भुजा खाए, प्लेट होला, फोहोर भएको छ, त्यो सफा गर्नुपर्छ भन्ने चेत हामीलाई छ। हाम्रा साथीहरूले गएर त्यसलाई सफाइ गरेका छन्। त्यहाँको हेड सरले प्रमाणित गर्नुभएको, प्रमाणित गर्नु भएन। त्यस कारण धेरै हो हाम्रो समाजमा
विद्यालयमा रक्सी पार्टी किन चल्यो त सर?
सवालै छैन। काङ्ग्रेसले रक्सी पार्टी गर्दै गर्दैन, विद्यालय मात्र होइन, विद्यालय बाहिर पनि काङ्ग्रेस
सर विद्यालयमा रक्सीका बोतल कहाँबाट भेटियो सर?
कहाँ
झुट नबोल्नुहोस् न सर।
यस्तै कुरा गर्नुहुन्छ यार। कहाँबाट रक्सीको बोतल त्यसमा आउँछ जहाँ रक्सी चलेकै छैन, चल्दै चल्दैन।
बोतल छन् बकैदा, रक्सीका बोतलहरू भेटिएका छन् सर।
काङ्ग्रेसको छैन। कसैले तपाईँले रिपोर्ट दिने मान्छे कसैले
तपाईँले छैन भनेर हुन्छ सर? बिल्कुल हामीले दृश्यमा देखाइरहेका छौँ दर्शकहरूलाई, हेर्नुहोस् रक्सीका बोतलहरू
कसैले लगेर राखेर तपाईँले देखाएको होला, त्यस्तो पनि त्यस्तो हुँदैन। सभा सकिसकेपछि कसैलाई राखेर चारवटा बोतल राखेर
कहाँबाट आयो सर? रक्सीका बोतल कसरी उडेर आयो कि अरूले खाएर त्यहाँभित्र फाल्यो?
उडेर आएको होइन, उडेर आएको होइन, तपाईँले देखाउने मान्छे लगेर चारवटा बोतल त्यहाँ राखेको होला, जुन चिज चलेकै छैन त्यो तपाईँले भनेर
विद्यालय जस्तो पवित्र क्षेत्रमा तपाईँहरू विरोध सभा गर्नुहुन्छ, राजनीतिकरण गर्नुहुन्छ, विरोध सभा आमसभा गर्नुहुन्छ, त्यसमाथि मदिरा पार्टी गर्नुहुन्छ, रक्सी पार्टी गर्नुहुन्छ, उल्टै आफ्नै ठुलो स्वर गर्नुहुन्छ सर तपाईँहरू।
तपाईँले एक सुन्नुहोस्, पुरा पर्सा जिल्लाको कुरा गर्नुभयो, तपाईँ एक ठाउँको लागि केन्द्रित हुनुभयो, त्यस कारण कहीँबाट प्रभावित भएर तपाईँले यो कुरा गर्दै हुनुहुन्छ। अरू 13 ठाउँको देखाउनुहोस् त, जिल्लामा 14 ठाउँ भएको छ हाम्रो एकै दिन, अरू 13 ठाउँको देखाउनुहोस् त, कहीँ त्यस्तो भएको हुँदै हुँदैन, हामीले गर्दै गर्दैन।
सर तपाईँहरूसँग हाम्रो कुनै किसिमको प्रतिशोध पनि छैन। स्थानीयले गुनासो गरिसके पछाडि तपाईँहरू जस्तो एउटा जिम्मेवार व्यक्ति, एउटा राजनैतिक दलको व्यक्ति नेताबाट यस किसिमको हरकत हुनु भनेको यो अत्यन्त दुर्भाग्य हो।
तर जुन चिज चलेको छैन कसैले चार सवालै छैन।
यो यसले राम्रो सन्देश जाँदैन भन्ने हाम्रो विषय हो सर।
म त यही भनिराखेको
यसले पक्कै पनि राम्रो सन्देश गएको छैन।
एकदम
त्यसमाथि विद्यालयमा तपाईँको कार्यक्रम गरिएको छ।
मैले अघि पनि भने वर्षामा 14वटा भयो, तपाईँ केन्द्रित हुनुभयो, अरू 13 ठाउँ किन नसुन्नुभयो?
चन्दनजी सुन्दै हुनुहुन्छ?
14 ठाउँमध्ये तपाईँ एकै ठाउँमा
हजुर हजुर, म सुन्दैछु।
उहाँहरू स्वीकार नै हुन्न, उहाँहरूले आफूले गरेको गल्ती त उहाँहरू स्वीकार नै हुन्न।
होइन त उहाँहरू आफ्नो गल्ती आफैले स्वीकार्नु हुँदैन त, यो फोनमा मोबाइलमा अहिले इन्टरभ्यूमा स्वीकार्नु हुँदैन
के मैले स्वीकारिनँ? स्कुलमा भएको मैले स्वीकारिनँ, स्कुलमा मैले स्वीकारेको छु, त्यहाँ भयो। तर कार्यक्रम भएको होइन,
हजुर
त उहाँ आफै चाहिँ आएर हेर्नुहोस् कि उहाँहरूको कार्यकर्ता हो कि को हो कि त्यो त्यति चाहिँ दुर्गन्ध र त्यस्तो कार्य गरेको छ, त्यस्तो एकदम नकारात्मक असर परेको छ त्यहाँ।
भएको हो, नास्ता पनि चना भुजा मात्रै हो, मदिरा पनि कुरै छोडिदिनु। फोटो खिच्दाखेरि कसैले लगेर चारवटा कहीँबाट बोतल तानेर फोटो खिचेर तपाईँले देखाएर म मान्छु, जहाँ चलेकै छैन,
उहाँ अहिले पनि आउनुहोस्, अहिलेको अहिले वीरगन्जमा बस्नुहुन्छ उहाँ, जहाँ पनि बस्दाखेरि आधा घन्टा 20-25 मिनट जति टाइम लाग्छ गमरिया पुग्न।
सवालै छैन, गर्दै गर्दैन त्यस्तो।
उहाँ आउनुहोस्, आएर हेर्नुहोस्, अन्त नहुने गरी पुरै चौरभरि फोहोर लागेको छ, पुरै एकदम जताततै तपाईँ आँखा घुमाउनुहोस् पुरैतिर फोहोर नै फोहोर, बोतल नै बोतल, प्लास्टिक नै प्लास्टिक फालिएको छ, प्लेट नै प्लेट, फोहोर प्लेट नै फालिएको छ।
पानीको बोतल होला, ठिक हो, म मान्छु पानीको बोतल होला।
त्यो अहिलेसम्म पनि सफा हुन सकेको छैन। त्यसको जिम्मेवार को छ? के त्यो आम जनता गाउँले बस्नेहरू मान्छेले त्यो साफ गरिदिने हो? तपाईँ युज गर्नुहुन्छ माने तपाईँ विरोध गर्नुभयो ठिक छ, तर विरोध गर्नुभयो भने विरोध भनेको हाम्रो जनताको हकमा हुनु पर्यो, न कि त्यहाँको स्थानीयलाई तपाईँ झन् अप्ठ्यारोमा पारिदिनुहोस्, न कि त्यहाँको जनतालाई झन् दूषित बनाइदिनुहोस्, वरिपरिको वातावरणलाई दूषित बनाइदिनुहोस्, त्यस्तो गर्नु परेन। उहाँहरूले यो जिम्मेवारी स्वीकार्नुपर्छ र तुरन्त आजको आज वा भोलिको भोलि त उहाँहरूले आएर र सरसफाइ गराउनुपर्छ र त्यसलाई एकदम व्यवस्थित ढङ्गले पुर्नुपर्छ।
हो सर, हो सर, तपाईँ
त्यो म भन्न खोजिरहेको छु।
सभापतिज्यू, यसको जवाफ दिने सामर्थ्य तपाईँसँग छ कि छैन?
ठिक हो सर, तपाईँ यसको दायित्व
विशेष गरी नेपाली कङ्ग्रेसका नेताहरूले त्यस्तो गर्दैनन् भनेर भनिरहँदा नेपाली कङ्ग्रेसका नेताहरू कार्यकर्ताहरूले यस किसिमको गतिविधि त्यहाँ मदिरा पार्टी चलाइरहँदा यसको छानबिन गर्न सक्ने सामर्थ्य तपाईँ राख्नुहुन्छ कि राख्नुहुन्न?
मदिरामा पुनः मेरो अब्जेक्सन छ, मदिरा पार्टी त्यहाँ चलेको छैन, चना भुजा चलेको हो त्यहाँ।
बिल्कुल मदिरा त्यो हेर्नुहोस्, मदिराको बोतल त्यहाँ देखिएको छ। दर्शकलाई हामीले देखाइरहेका छौँ त्यहाँ विद्यालय परिसरको अवस्था कस्तो छ।
ए हजुर, 10वटा बोतल, 10वटा, तपाईँ सुन्नुहोस् न, अरू कसैले कार्यक्रम गर्ने, अरू
तपाईँ यसबारे बुझ्ने सामर्थ्य राख्नुहुन्छ कि राख्नुहुन्न सर? जिल्ला सभापति भएको हैसियतले नेपाली कङ्ग्रेसमाथि यस किसिमको प्रश्न यति बेला स्थानीय उठाइरहेका छन्, तपाईँ यसबारे छानबिन गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ सर?
सुन्नुहोस्, कसैले गलत कसैले सुन्नुहोस् न, कसैले मैले
तपाईँका नेता कार्यकर्ताले यो गरेका हुन् कि होइनन् भनेर तपाईँ दाबीका साथ भनिरहनु भएको छ, तर प्रश्न उठिसकेपछि यसलाई हो वा होइन भन्ने सामर्थ्य राख्न सक्नुहुन्छ छानबिन गर्न?
सवालै छैन, सवाल छैन। म एकदम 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 तपाईँले देखाउँदाखेरि मेरो पार्टीका कार्यकर्ताहरूको भोज भइरहेको बेलामा त्यहाँ मदिरा चलिरहेको तपाईँले यदि यो बाइक देखाउनु भनेदेखि जे पनि पछिबाट लगेर कसैले 10वटा बोतल फालेर खिचेर तपाईँको बिचमा देखाएर म मान्छु।
सर, तपाईँले त यो त दाबी गरिरहनु भएको छ, तर स्थानीयले बताए अनुसार बिल्कुल फरक छ सर। स्थानीयले भनिरहेका छन् त्यहाँ विरोध सभा गरियो, नेता कार्यकर्ताले मदिरा पार्टी गरे, भोज भतेर गरे, रक्सीका बोतल विद्यालयमा यत्र तत्र छरे सर।
मदिरा पार्टी सवालै छैन, सवालै छैन। कसैले कुनै
यो प्रश्न उठिसके पछाडि तपाईँ छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न सर? आफ्नो तर्फबाट दाबी नगर्नुहोस् न, नेपाली काङ्ग्रेसका नेताले यस्तो गर्दैनन् भनेर तपाईँ बिल्कुल दाबी नगर्नुहोस् न सर।
हो यो भन्नुहोस् न, यो भन्नुहोस्, हो तपाईँ यो भन्नुहोस् कि यस्तो मलाई रिपोर्ट आएको छ, काङ्ग्रेसले यसको छानबिन गर्नु पर्यो, यो भन्नुभयो म छानबिन गर्छु भनेर भन्छु।
छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न यो बताउनुहोस्।
तर तपाईँहरूले चलाउनु भयो, बोतल तपाईँहरूले फाल्नुभयो, तपाईँले अवस्था थाहा छ कि छैन? 10वटा विरोधीले लगेर 10वटा बोतल फालिदियो र फोटो खिचेर तपाईँका देखाउन सक्छ कि सक्दैन?
पहिलो गल्ती त तपाईँहरूले विद्यालयमा हेर्नुहोस्, एकपटक सुन्नुहोस्, तपाईँ नम्र भएर बोल्नुहोस् भनेर नभन्नुहोस् मलाई।
त्यही शनिबारको दिन विद्यालयमा सभा भएको छैन, सभा छेउमा भएको छ। विद्यालयभित्र शनिबारको दिन भएको हुनाले त्यहाँ नास्ता त्यो पनि चना भुजा मात्र चलेको
जुनसुकै बेला होस्, तपाईँहरूको बिल्कुल तपाईँहरूले बनाएको नियममा उल्लेख छ। तपाईँहरूले जुन नियम बनाउनु भएको छ नि सर, नियम संविधान तपाईँहरू आफू बनाउनुहुन्छ, त्यसैलाई तपाईँहरू कुल्चनुहुन्छ सर।
हो।
राष्ट्रिय शिक्षा ऐन 2074 बिल्कुल व्यवस्था गरेको छ, विद्यालयलाई राजनैतिक दलको निशाना बनाउन पाइँदैन, राजनीतिकरण गर्न पाइँदैन र सँगसँगै विद्यालयमा कुनै पनि किसिमको भोज भतेर गर्न पाइँदैन। यो व्यवस्था तपाईँहरूले बनाउनु भएको छ, तर तपाईँहरू नै उल्लङ्घन गर्नुहुन्छ सर।
होइन, हामीलाई थाहा छ,
यो ठिक भयो? यो जायज भयो? यो ठिक छ?
हामीले जे बनाएका छौँ त्यसको पालन गर्छौँ र स्कुललाई ह्याम्पर हुने गरीको हामीले कुनै काम गर्दैनौँ।
अब तपाईँ छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न सर?
स्कुल ह्याम्पर हुने गरी हामी कुनै काम गर्दैनौँ।
सर, विरोध सभाहरू फेरि पनि आयोजना होलान्, फेरि यस किसिमको तपाईँको मदिरा पार्टी चल्ला, भोज भतेर होला, विद्यालय प्रयोग गरिएला, अब छानबिन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सर?
विद्यालयभित्र, गाउँभित्र विद्यालय बाहेक हाम्रो समाजमा अघि पनि मैले भने, हिजोको दिनमा हामीले क्वारेन्टाइन विद्यालयमा किन बनायौँ, विद्यालय बाहिर किन गएन? किनभने हामीसँग अर्को संरचनै छैन नि। हामी चाहिँ धेरै आदर्शको कुरा गरेर युरोपको कुरा गरेर यहाँ हुन्छ, गाउँघरमा अडिटोरियम छ, कहाँ गएर गर्नुहुन्छ? गाउँघरमा भएको त्यही हो। त्यस कारण बिदाको दिन हुन्छ, खालि काङ्ग्रेसले गर्छ, सबैले गर्छ। विद्यालय ह्याम्पर हुने गरी गर्नु हुँदैन।
सर, गाउँघरमा भएको ठाउँ त्यही हो भन्ने ऐनमा लेख्ने, संविधानमा लेख्ने, त्यस पछाडि
मेरो कुरा पनि सुन्नुहोस् न, तपाईँले मेरो कुरा सुन्नलाई बोलाउनु भएको, खालि आफ्नो कुरा सुनाउनलाई बोलाउनु भएको।
सर चित्त बुझ्दो जवाब दिनुहोस् के, चित्त बुझ्दो अलिकति
त्यहाँ यदि हाम्रो कारणले फोहोर हुन्छ भनेदेखि सफाइ गर्ने जिम्मेवारी हाम्रो हो। हाम्रो साथीहरूले गरेको छैनन् भनेदेखि म अहिले तपाईँसँग कुरा सक्ने बित्तिकै मैले त्यहाँको हाम्रो यो वडामा को हुनुहुन्छ हाम्रो मेयरलाई, त्यहाँको हाम्रो को साथीहरू हुनुहुन्छ त्यहाँ अहिले नै म फोन गर्छु। त्यहाँ अस्ति भएको कार्यक्रमको बारेमा यस्तो रिपोर्टिङ भएको के हो, सफाइ अझै भएको छैन, त्यो तपाईँहरू तुरन्त सफाइ गर्न लाउनु।
बुझ्नु होला, छानबिन गर्नु होला।
त्यो ठिक हो, यो ठिक हो, यो ठिक हो।
हस्,
यदि तपाईँले भनेअनुसार केही गलत भएको छ भनेदेखि म त्यसको पनि रिपोर्टिङ दिन्छु।
ठिक छ। तपाईँ जिल्ला सभापति हो, एउटा जिम्मेवार व्यक्ति हो, तपाईँको पार्टीमा यस किसिमको प्रश्न उठिरहेको छ, नेता कार्यकर्तामाथि यस किसिमको प्रश्न तेर्सिरहेको छ भने तपाईँले छानबिन गर्नुहोला सर।
तर एकैचोटि तपाईँहरूले मदिरापान गराउनु भयो, त्यो आरोप लगाउनु।
र नेपाली कङ्ग्रेस सचियोस्, यो नेपाली कङ्ग्रेसले जुन किसिमको गरिरहेको छ जिल्लाले, यसलाई लिएर आम दर्शक महानुभावहरूले पचाउनु भएको छैन, स्थानीयलाई यो सुहाउँदो विषय लागेको छैन।
हो, यो ठिक हो।
एउटा राजनैतिक दल, जिम्मेवार दलका हिसाबले यो सुहाउँदो विषय पक्कै होइन, छानबिन गर्नुहोला। र यति बेला हामी कुराकानी गर्न चाहन्छौँ जो प्रधानाध्यापक हुनुहुन्छ मनोजजी, सुन्दै हुनुहुन्छ मलाई?
हो सर।
अब विद्यालयमा यसै गरी तपाईँ फेरि पनि मदिरा पार्टी गर्न, भोज भतेर गर्न दिनुहुन्छ सर आगामी दिनमा?
सर सुन्नुहोस् न, मदिराको त कुरै छैन, त्यो त जो भनिया छ तपाईँसँग गलत भनिया छ। तर आइन्दादेखि म कुनै किसिमको कार्यक्रमको आदेश कसैले मागेमा म विद्यालय खोल्दैन, विद्यालय आदेशै दिँदैन खोल्नको लागि।
सर गलत भले कसैले गलत कसैले भन्दैमा हुँदैन सर। सर, मदिराका बोतलहरू दृश्यमा देखिएको छ, तस्बिरमा कैद भएको छ सर। तपाईँ मदिरा खाएको होइन, मदिरा पार्टी चलेको होइन भनेर तपाईँ पनि दाबी नगर्नुहोस् न सर। यो दृश्यले बोलिरहेको छ।
सुन्नुहोस् न, अब म त त्यहाँ, सुन्नुहोस् सर, म त त्यहाँ गएको थिएन।
बरु आगामी दिनदेखि यस्तो विद्यालयलाई प्रयोग गर्न दिँदैन भनेर भन्नुहोस्।
म भोलिपल्ट विद्यालयमा जाँदाखेरि कुनै पनि बोतल हेरिएन भने म के भनौँ? म त गएको थिएन, त्यो पार्टी हेर्न त म गएको थिएन, म विद्यालयमा गएकै थिएन।
तपाईँले दृश्य हेर्न भ्याउनुभयो, त्यहाँ
तर म
त्यसको तस्बिर हेर्न भ्याउनु भयो सर? यी तस्बिरहरू हेर्न भ्याउनु भयो?
सुने म कि त्यहाँ चाना भुजा चलेको थियो, त्यतिकै मैले सुने। बिहानपल्ट जाँदाखेरि साफ सुथरा भएको थियो, अनि म के भनौँ?
तपाईँलाई यदि थाहा छैन भने यो दृश्य, यो तस्बिरहरू तपाईँलाई उपलब्ध गराइदिउला। तपाईँको विद्यालयमा जुन मदिरा पार्टी चलेको छ, बोतलहरू यत्र तत्र छरिएका छन्, यो रक्सीको बोतलको सहितको दृश्य तपाईँलाई पठाउला सर।
सुन्नुहोस् न, मदिरा यदि चलेको भए एउटा पनि बोतल त भेटिन्थ्यो, म जाँदाखेरि एउटा बोतल पनि त पाइन्थ्यो, तर केही पनि पाइएन भने म के भनौँ?
त्यो हाम्रो सर्वसाधारण स्थानीय दर्शकको क्यामेरामा कैद भएको छ, तपाईँलाई चाहिन्छ भने उपलब्ध गराउला सर।
तर आगामी दिनदेखि यसरी विद्यालयलाई राजनीतिक दलको आमसभा गर्न दिने, विरोध सभा गर्न दिने काम बन्द गर्नुहुन्छ कि गर्नुहुन्न? दर्शकहरू, उहाँ हाम्रो टेलिफोन सम्पर्कबाट छुट्टिनु भएको छ र सँगसँगै म धन्यवाद दिन चाहन्छु जो स्थानीय हुनुहुन्छ चन्दन यादव, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी विद्यालयलाई राजनीतिकरण गर्न खोजिएको छ र विद्यालयमा संसद विघटनका नाममा विरोध सभा आयोजना गरिँदा त्यहाँ मदिरा पार्टी चलेको छ र सँगसँगै भोज भतेर चलेको छ। त्यति कुराहरू चल्दा चल्दै पनि यत्र तत्र रूपमा मदिराका बोतलहरू छरिएका छन्। विद्यालय जस्तो पवित्र क्षेत्रमा नियम पनि आफै बनाउने तर त्यो नियमको उल्लङ्घन पनि आफै गर्ने, संविधानमा आफै लेख्ने, ऐन कानुन आफै बनाउने। तर नेपाली कङ्ग्रेसले यति बेला, नेपाली कङ्ग्रेस जो पर्सा जिल्ला छ, पर्सा जिल्लाका नेता कार्यकर्ताहरूले विरोध सभाको आयोजना गरे एक विद्यालयमा र त्यो विद्यालयमा मदिरा पार्टी पनि गरे र सँगसँगै भोज भतेर गरेर यत्र तत्र वातावरण बिगार्ने गरी त्यहाँ मदिराका बोतलहरू र भोज भतेर जो चिउरा मासु खाएका प्लेटहरू थिए त्यो प्लेटहरू पनि यत्र तत्र छरिएका छन्। दर्शकहरू, यो सुहाउँदो विषय पक्कै पनि भएन। एक जिम्मेवार राजनैतिक दलका लागि यो सही र सकारात्मक सन्देश जाने बाटो पक्कै पनि होइन। यस विषयलाई लिएर नेपाली कङ्ग्रेसले गम्भीरताका साथ आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ। यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? दर्शकहरू, कोही हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा तर उहाँ छुट्टिनु भएको जानकारी प्राप्त भएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारी गराउनु पर्नेछ भने हाम्रो कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर डिस्प्ले भइ नै रहन्छ। हामीसँग जोडिने माध्यमहरू तपाईँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। निःशुल्क रूपमा, पैसा लाग्दैन, तपाईँ हामीसँग जोडिनका लागि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। र यति बेला कोही हुनुहुन्छ? नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, कोही दर्शक हाम्रो भाइबर मार्फत जोडिने कोसिसमा हुनुहुन्थ्यो तर उहाँसँग सम्पर्क हुन सकेन। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जग्गा कित्ताकाट हुँदा वा किनबेच गरिँदा जग्गा धनी र जग्गा किन्ने व्यक्तिबीच आपसी सहमति हुनुपर्छ। तर सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा भने जग्गा धनीलाई थाहा नदिई सुर्खेत मालपोत कार्यालयले जग्गाको नामसारी गरेको भेटिएको छ। मालपोत र नापी कार्यालय सुर्खेतका कर्मचारी जग्गा बिचौलियाको मिलोमतोमा वीरेन्द्र नगरपालिका 6 का सौगात रावतको जग्गा थाहै नदिई कित्ता काट गरी बिक्री गरेको पाइएको छ। वीरेन्द्रनगर नगरपालिका 12 साविक जरबुटा गाविस 3 कमा रहेको रावतको कित्ता नम्बर 3111 को जग्गा असार 8 गते कित्ताबाट कित्ता काट गरेको खुलेको छ। आफ्नो जग्गा कित्ता काट गरी बिक्री गरेको थाहा पाएपछि जग्गा धनी रावतले मालपोत कार्यालयका नायब सुब्बा विश्वरूप सावत, जग्गा व्यवसायी सन्तोष ठाकुर लगायतलाई कानुनी कारवाहीको माग गर्दै जिल्ला प्रहरीमा जाहेरी दिनुभएको छ। जग्गा कित्ता काटदेखि नामसारी गराउने कार्यमा संलग्न व्यक्तिमाथि छानबिन गरी कारवाही गर्नुपर्ने उनको माग छ। स्थानीयले पठाएको जानकारीको आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
जग्गा कित्ताकाट हुँदा वा किनबेच गरिँदा जग्गा धनी र जग्गा किन्ने व्यक्तिबीच आपसी सहमति गर्नुपर्छ। तर सुर्खेत मालपोत कार्यालयले भने जग्गा धनीलाई थाहा नै नदिई एक व्यक्तिको जग्गा अर्को व्यक्तिको नामसारी गरिरहेको भेटिएको छ। वीरेन्द्रनगर नगरपालिका 6 का सौगात रावतको कित्ता नम्बर 3111 को जग्गा कारोबार र नापी कार्यालयले आफूलाई थाहा नदिई अर्को व्यक्तिको नामसारी गरेको जग्गा धनी धनबहादुर रावतको भनाइरहेको छ। आफ्नो नामसारी भएर अर्कै व्यक्तिलाई बेचिसकेपछि अर्थात् यही पुस 29 गते जग्गाको नक्सापास निकाल्ने क्रममा कित्ता नम्बर नभेटिएपछि थाहा पाएको रावतले जाहेरीमा लेखेका छन्। नापी कार्यालयमा कित्ता नम्बर नभेटिएपछि 6 कित्तामा बाँडिएको रहेछ। जग्गा किन्न ग्राहक आएपछि आफू प्रेस नक्सा निकाल्न नापी कार्यालय जाँदा जग्गाको कित्ता नम्बर नभेटिएपछि जग्गा गैरकानुनी तरिकाले खरिद बिक्री भएको थाहा पाएको रावतको भनाइ छ। रावतको 6.5 कट्ठा मध्ये 3 कट्ठा जग्गाको कित्ता काट गरी नामसारी गरिएको छ। उक्त जग्गा सुरुमा वीरेन्द्रनगर 1 निवासी सहवीर कार्कीको नाममा नामसारी भएको पाइएको छ। मालपोत अभिलेखमा कार्कीको नाममा जग्गा पास हुँदा वीरेन्द्रनगर 4 का नारायण बुढा र वीरेन्द्रनगर 1 का चाँदनी ओली साक्षी रहेको उल्लेख छ।
कार्कीको नाममा 2077 असार 10 गतेपछि 6 कित्तामा बाँडेर अन्य व्यक्तिको नाममा नामसारी गरिएको छ। रावतका अनुसार उक्त जग्गा छत्रबहादुर थापा, रेखा आचार्य लगायतका 6 जनाको नाममा जग्गा नामसारी भएको छ। सरकारले जग्गाको कित्ताकाट रोकेको बेला सहवीर कार्कीले अंश भपाईको माध्यमबाट कित्ताकाट गरेको खुलेको छ। जग्गाधनी रावतले कित्ताकाटदेखि जग्गा नामसारी गर्ने गराउने कार्यमा संलग्न नापी र मालपोतका कर्मचारीमाथि कानुनी कारवाही हुनुपर्ने माग राखेका छन्।
दर्शकहरू, यो आश्चर्यजनक विषय रहेको छ। आफ्नो जग्गा कित्ता काट गरेर अर्कैका नाममा नामसारी गरिएको छ। बिचौलिया र मालपोतका जो कर्मचारीहरू छन् उहाँहरूको मिलोमतोमा यति बेला जो पीडित हुनुहुन्छ उहाँको जग्गा अर्कैको नाममा गरिएको छ। धनबहादुर रावत हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यस विषयलाई लिएर थप जानकारी लिन्छौँ र त्यस पछाडि अन्य सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। धनबहादुर रावतजी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त भएको छ। रावतजी, सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु हजुर, नमस्कार।
हजुर, अब कसरी हुन गयो यस्तो यो आश्चर्यजनक विषय? तपाईँको जग्गा कित्ता काट अर्कैकै नाममा भएको नामसारी भएको बारे हामीले रिपोर्ट समेत दर्शकहरूलाई देखाएका छौँ। यो कसरी हुन गयो अलिकति बताउनुहोस् न विस्तृतमा।
त्यही सर, यो जग्गा मेरो छोरा सौगात रावतको नाममा हो होइन, उसलाई थाहा छ, मसँगै छ, उहाँसँग कुरा गर्नुहोस्।
हजुर, हुन्छ, उहाँलाई दिनुहोस् न एकपटक।
ल।
नमस्कार सर।
हजुर सौगातजी, कसरी हुन गयो यसरी अरूको व्यक्तिको नाममा यो कसरी जग्गा पुग्यो, यसबारे बताउनुहोस् न।
एकदम सर, पुस 29 गते यही 2077 मलाई आफ्नो जग्गाको ट्रेस नक्सा निकाल्नु पर्ने थियो।
हजुर हजुर
एकजना नजिकको मेरो दाइले अब भोलिको दिनमा कोही चिन्ने मान्छे आयो भने ट्रेस नक्सा देखाउनुपर्छ भाइ, मलाई एकचोटि निकालेर दिनुहोस् भन्नुभयो।
हजुर
त्यो उहाँको कुरा सुनेर म नापी कार्यालय गएँ। आफ्नो जग्गाको ट्रेस नक्सा माग्दाखेरि मेरो कित्ता नम्बरै फेला परेन र मेरो कित्ता नम्बर फेला नपरेपछि म हाकिम साहबकोमा गएँ नापी।
हजुर
त्यसपछि उहाँलाई मैले एरियाकै ट्रेस नक्सा निकाल्न पठाएँ, जुनमा मेरो आसपासको सबै जग्गाहरू यथावत थिए र तर मेरो जग्गा कित्ता काट भएको फेला पर्यो।
हजुर
र कित्ता काट कसरी भयो भनेर मैले प्रश्न गर्दाखेरि 3 महिना 8 गते मेरो नामबाट बिचबाट कित्ता काटेर एकजना सहवीर कार्की व्यक्तिको नाम, जसलाई मैले चिन्दैन, उहाँको नाममा पास गरिएको देखियो।
हजुर
र त्यसपछि पुनः उहाँको अंशबन्डा गराएर 6वटा फरक फरक कित्तामा कित्ता काट गरेको देखियो।
हजुर
त्यसपछि थप जानकारी लिनलाई म कित्ता काट मात्र भयो कि त्यसपछि त्यो पास पनि भयो भनेर म मालपोत कार्यालय पुगेँ। र मालपोत कार्यालयमा मैले प्रश्न गर्दा म यहाँ नआएर न मेरो औँठा छाप छ, न मेरो सिग्नेचर छ, न म उपस्थित छु, न मेरो आफ्नो ओरिजिनल मैले डकुमेन्ट लिएर आएको छु, कसरी पास गर्न मैले प्रश्न गर्दाखेरि त्यहाँका नायब सुब्बा विश्वरूप सावत जसले रजिस्ट्रेसन पास गर्नुभएको थियो, उहाँले एकचोटि म छानबिन गर्छु, हजुरलाई भन्छु, पास नभएको पनि हुनसक्छ, कित्ता काट मात्र हो कि भन्नुभयो।
हजुर
त्यसपछि त्यहाँ हामीले उहाँको कम्प्युटर रेकर्डमा हेर्दाखेरि त्यो जग्गा बेचिएकै थाहा भयो, जुन अवैधानिक थियो र इलिगल थियो। त्यसपछि उहाँले त्यो पार्टमा मिसिलहरू हेर्दाखेरि त्यहाँ जाली दस्तखत र जाली औँठा छाप पनि पाइयो र उहाँको सिग्नेचरले त्यो पास पनि भएको देखियो। त्यसपछि मैले सबै खेल बुझेँ। पुस 29 गते आफ्नो नक्सा निकाल्छु भन्दा त म त आश्चर्यचकित भएँ कि जबकि मेरो त 3 महिना 8 गते नै जग्गा अरूलाई दिएर त्यसपछि त्यसलाई कित्ता काट गरेर अवैधानिक रूपले इलिगल रूपले बेचिसकिएको छ।
हजुर।
र त्यो मैले सोधपुछको क्रममा मालपोतको नायब सुब्बा विश्वरूप सावतलाई के भयो भन्दाखेरि अहिले पत्रकारलाई पनि नभन्नुहोस्, पुलिसलाई पनि नभन्नुहोस्, मिडियालाई पनि नभन्नुहोस्, म मिलाउँछु भन्नुभयो। यदि उहाँले केही गलत नगर्नु भएको भए मिलाउँछु त नभन्नु पर्ने हो पक्कै पनि। यसरी मैले थाहा पाएँ सर।
अब यति बेला हामीले जो मालपोत कार्यालय सुर्खेतका प्रमुख हुनुहुन्छ लक्ष्मी खत्री शाह, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन।
हजुर
अब तपाईँले विशेष गरी जो मालपोत कार्यालयका नायब सुब्बा हुनुहुन्छ विश्वरूप सावत र सँगसँगै जग्गा व्यवसायी सन्तोष ठाकुर लगायतलाई कानुनी कारवाहीको माग गर्दै प्रहरीमा जाहेरी समेत दिनुभएको रहेछ। यस जाहेरीको प्रसङ्गबारे के भइरहेको छ त?
हजुर सर,
प्रहरीले केही आफ्नो कदम अगाडि बढाएको छ, छानबिन गरिरहेको छ कि के छ?
छानबिन अगाडि बढाउनु भएको छ। त्यो सिलसिलामा जसले मिसिल लेख्यो अवैधानिक हिसाबले पास गर्ने बेला त्यो लिखित गर्ने अम्बर सिंह कटुवाललाई पक्राउ गर्नुभएको छ अनुसन्धानको क्रममा।
हजुर, ठिक छ, ठिक छ सौगातजी, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ सिडिओ साहब सुर्खेतका हिरालाल रेग्मी, उहाँलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब विशेष गरी एउटा प्रसङ्गबारे हामीले यहाँसँग जिज्ञासा राख्न खोजिरहेका छौँ र जो एकजना पीडित हुनुहुन्छ जसको जग्गा कित्ताकाट भएको समेत उहाँलाई आफूलाई थाहा छैन, अर्कैकै नाममा जग्गा परेको स्थिति छ र जो मालपोत कार्यालयका नायब सुब्बा हुनुहुन्छ विश्वरूप सावत र जग्गा व्यवसायी सन्तोष ठाकुर हुनुहुन्छ, उहाँलाई कारवाहीका लागि जसले यो बदमासी गरेका छन् उहाँलाई कारवाही गर्नका लागि उहाँले जाहेरी समेत दिनुभएको अवस्था छ। यो कसरी हुन सक्छ सर? एउटा व्यक्तिको नाममा रहेको जग्गा अर्को व्यक्तिको नाममा कसरी हुन सक्छ सर? उहाँले गुनासो गरिरहनु भएको छ। हामीले मालपोत कार्यालयका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, उहाँहरूले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। एकपटक म पीडितको आवाज तपाईँलाई सुनाउँछु। सौगातजी सुन्दै हुनुहुन्छ?
हजुर सर, मैले सुनिरहेको छु।
सिडिओ साहबलाई आफ्नो गुनासो राख्नुहोस् त, उहाँलाई जानकारी गराउनुहोस् त।
सर नमस्कार सिडिओ साहब, मलाई यो एकचोटि मैले हजुरलाई खबर पनि गरिसकेको छु र पुनः एकचोटि फेरि खबर गर्न चाहेँ। मलाई मेरो उपस्थिति बिना नै जाली दस्तखत र जाली सिग्नेचर गरेर अवैधानिक किसिमले मालपोत कार्यालयदेखि लिएर जो जो हुन् योजनाकार ऊ म ठम्ब्याउन सक्दैन, सबै मिलेर मेरो जग्गा सर्वनाश गरे, मेरोबाट कित्याकाट गरे। अनि अब यो केसमा के छ सबभन्दा ठुलो गुनासो भन्दा नेपाल सरकारको मालपोत कार्यालयमा भनेको हाम्रो जग्गा एकदम सुरक्षित छ भनेर हामीले त्यहाँ सुम्पिने हो र नेपाल सरकारले पनि जति त्यहाँ कर्मचारीहरू राख्नुहुन्छ एकदम विशेष पास गरेर राख्ने हो र उहाँहरूलाई यो जिम्मेवारी दिनुभयो हो कि अवैधानिक हिसाबले कसैको सम्पत्ति पनि असुरक्षित नहोस्। नेपालमा मान्छेको सम्पत्ति भनेकै जग्गा हो। हाम्रो देशमा जग्गै चाहिन्छ हजुरलाई लोन निकाल्नदेखि लिएर कुनै पनि काम अगाडि बढाउन, हाम्रो घर गृहस्थी सबै जग्गामा निर्भर हुन्छ र त्यही सुरक्षित गर्ने निकायबाट नै अब लापरवाही भनौँ कि मिलोमतो भनौँ कि गैर कानुनी भनौँ कि त्यो किसिममा हाम्रो जग्गा यसरी गएपछि त मेरो त के सिडिओ साहब हजुरकै पनि जग्गा सुरक्षित छ कि छैन भन्ने प्रश्न चिन्ह उठ्यो। यसरी त कुरा सौगात रावतको भन्दा पनि सारा नेपाली जनताको कुरा भयो। अब त हरेक दिन मान्छेले मालपोत गएर मेरो जग्गा मेरो नाममा छ कि छैन भनेर चेक गर्नुपर्ने स्थिति भयो र यो यसको लागि मलाई जो जसले मिलेमतो गर्नुभयो, अब आधिकारिक जस जसको साइन छ उहाँहरूमा छानबिन भएर मलाई अरू केही चाहिएन, मलाई आफ्नो जग्गा मात्रै फिर्ता चाहियो र आइन्दा यो नहोस् भनेर कडाभन्दा कडा नियम कानुनहरू बन्नु पर्यो र उहाँप्रति कारबाही पनि हुनु पर्यो।
ठिक छ, ठिक छ सौगातजी, एकपटक सिडिओ साहब सुन्नुभयो यहाँले उहाँको गुनासो?
सुनिरहेको छु।
हजुर, बताउनुहोस् न, यसमा केही प्रतिक्रिया छ यहाँको?
यो ठिक छ, जे नहुनुपर्ने कुरा घटना जुन चाहिँ भयो यो विषयमा उहाँको सौगात रावतको जाहेरी लिएर उहाँले जुन उजुरी दिनुभयो, मलाई यस्तो चाहिँ मौका पर्यो, यो चाहिँ मेरो जग्गा बेचियो भनेर जुन उजुरी दिनुभयो, उजुरीको आधारमा मुख्य त्यो संलग्न जो छन् उहाँहरूलाई पक्राउ गरेर अदालतबाट म्याद गरेर उहाँहरू अहिले थुनामा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ र अन्य योसँग संलग्न अनुसन्धानको क्रममा संलग्न अरू पनि पक्राउ पर्ने, अरूलाई पनि नियन्त्रणमा लिने, बयान लिने काम जिल्ला प्रहरी कार्यालयबाट भइरहेछ।
हजुर हजुर हजुर। अब उहाँले जो जाहेरीमा जो नाम उल्लेख गर्नुभएको छ विश्वरूप साउद, जग्गा व्यवसायी सन्तोष ठाकुर, उहाँहरू अहिले नियन्त्रणमा हुनुहुन्छ प्रहरी?
यो उहाँ थुनामा हुनुहुन्छ, अनुसन्धानको क्रममा उहाँ थुनामा हुनुहुन्छ।
हजुर, थुनामा हुनुहुन्छ।
हो,
त्यसबाहेक अन्य व्यक्तिहरू पनि यसमा संलग्न हुनुहुन्छ भन्ने किसिमको केही आशंका छ प्रहरीको?
ठिक छ। त्यो अनुसन्धानको क्रममा भनेपछि मालपोतका कार्यालयका प्रमाणहरू, वडा कार्यालयका कागजातहरू, मालपोत कार्यालयका कागजातहरू, जाहेरी दिनेको दस्तखत, कृति आदि सबै भेरिफिकेसन अब प्रहरी कार्यालयबाट अनुसन्धानको क्रममा उहाँहरूले पुर्याउनु पर्ने विधि प्रयोग प्रक्रिया सबै गरेर त्यो अगाडि त्यहाँ बढाउनुहुन्छ।
हजुर।
केस अदालतमा जान्छ, कस्तो खालको केस हुन्छ अनि अदालतमा जान्छ। यो प्रक्रिया त व्याप हुँदैन, अगाडि पनि बढ्छ।
हस् सिडिओ साहब, जे भएको छ यो गलत भएको छ, बदमासी भएको छ।
हो
यस विषयलाई लिएर स्थानीय प्रशासनको गम्भीर रूपमा ध्यान आकर्षण होस् र छानबिन चुस्त ढुस्त रूपमा अगाडि बढोस्।
हो हो।
दोषीलाई कानुनी कटघरामा उभ्याउनका लागि स्थानीय प्रशासन नचुकोस्, हामी यही चाहन्छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सौगातजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, सुनिरहेको छु।
हजुर, सिडिओ साहबले पनि अब केही व्यक्तिहरू नियन्त्रणमा रहेको, जसलाई तपाईँले जाहेरीमा नाम उल्लेख गरेर दिनुभएको छ, उहाँहरू नियन्त्रणमा रहेको र प्रारम्भिक अनुसन्धान अगाडि बढिरहेको बारे जानकारी दिनुभएको छ उहाँले।
हजुर सर, जानकारी पाएँ मैले, तर अहिले पनि जो जग्गा जसको नाममा पास भयो इलिगल पाराले उहाँ चाहिँ अहिले पनि पक्राउमा पर्नु भएको छैन र हाम्रो अपेक्षा यो रहनेछ कि जो सम्बन्धित व्यक्तिको नाममा अवैधानिक रूपले जग्गा रजिस्ट्रेसन पास भएको छ उसलाई चाँडोभन्दा चाँडो खोजियोस्, किनभने त्यो भएपछि केस चाँडो छर्लङ्ग हुन्छ र मेरो जग्गा फिर्ता हुने प्रोसेस पनि चाँडो बढ्छ र यो भएपछि हामी सबैलाई ढुक्क पनि हुन्छ।
हजुर हजुर हजुर। अब सौगातजी, हामीले तपाईँको समस्यालाई लिएर विशेष गरी मालपोत कार्यालयसँग पनि सम्बन्धित रहेर केही पदाधिकारीहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौँ। प्रमुख जो हुनुहुन्छ लक्ष्मी खत्री शाह, उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने निरन्तर प्रयास गर्यौँ। उहाँले हाम्रो टेलिफोन उठाउनु भएन। यो विषयलाई लिएर थप आफ्नो तर्फबाट पनि तपाईँ पहल गर्नुहोला र हामी पनि थप सम्बन्धित निकायसँग बुझ्नका लागि र उहाँहरूलाई थप दबाब दिनका लागि कोसिस गरिरहनेछौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो जो सौगात रावत हुनुहुन्छ, पीडित, उहाँको कित्ता काट, उहाँको जग्गा कित्ता काट भएको बारे स्वयं उहाँलाई नै थाहा छैन र सिडिओ साहबले दिएको जानकारी अनुसार जो जाहेरीमा उहाँले नायब सुब्बा विश्वरूप सावत र जग्गा व्यवसायी सन्तोष ठाकुर लगायतको नाम उल्लेख गर्नुभएको थियो। दुईजना व्यक्तिहरू नियन्त्रणमा रहेको र उहाँहरूमाथि अनुसन्धान भइरहेको बारे र यसमा यो घटनालाई लिएर थप संलग्न व्यक्तिहरूलाई खोजी गर्ने कार्य भइरहेको बारे उहाँले जानकारी दिनुभएको छ। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि हामी फलो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारीहरू छन्, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँ हामीलाई जुनसुकै बेला पनि 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा जुनसुकै बेला पनि कल गर्नुहोला। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँको कल रेस्पोन्स गर्नुहुनेछ र तपाईँको समस्या बुझेर त्यसको गम्भीरतालाई बुझेर कार्यक्रममा समावेश गर्नेछौँ। प्राथमिकताका साथ त्यस विषयमा हामी सम्बन्धित निकायसँग प्रश्नको जवाफ लिनेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।